हामी आज अर्ली मर्निङदेखि यो लुम्बिनी न्युज फेस्टिभलको तेस्रो संस्करणमा जोडिएका छौँ। धेरैलाई पट्यार पनि लागिसकेको छ, किनकि बिहानैदेखि नेताका कुरादेखि अहिले व्यापारीको कुरासम्म सुन्यौँ र अन्तिम क्षणमा फेरि हामी स्थानीय सरकार, स्थानीय व्यापारी र काठमाडौँको पत्रकार र भैरवाको पत्रकारको बिचको केही छलफल सुन्ने जमर्को गर्दैछौँ। म सबैभन्दा पहिले त यो संस्करणको आयोजक लुम्बिनी प्रेस क्लबको संस्थापक महासचिव तथा पूर्व अध्यक्ष र यो सेसनको प्रस्तोता नरेश केसी सबैलाई न्यानो अभिवादन गर्दै यो बुद्ध जन्मभूमि लुम्बिनी हामी पवित्र भूमि भन्ने गर्छौँ। यो बुद्ध भूमिमा आउनुभएका सम्पूर्ण आदरणीय अतिथिहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। खास गरिकन म सबैजना अलिकति जाडोमा कठाङ्ग्रिए जस्तो पनि छ। म दिल्लीबाट आउनुभएका वरिष्ठ पत्रकार सञ्जय सिंहज्यूलाई एकचोटि उठिदिनको लागि हार्दिक अनुरोध चाहन्छु। उहाँ बाहिर हुनुहुन्छ कि यहीँ हुनुहुन्छ, सबैले एकचोटि ताली बजाइदिनु होला। त्यसै गरी लखनऊबाट आउनुभएका वरिष्ठ पत्रकार राजेश सिंह, उहाँ हिन्दुस्तानको वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँलाई पनि म एकचोटि सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी पिटिआईका उत्तर प्रदेशका प्रमुख शिव प्रकाश गौरज्यूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आजतकका गोरखपुरका गजेन्द्र त्रिपाठीज्यूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी गोरखपुरदेखि आउनुभएका गोरखपुर प्रेस क्लबका पूर्व अध्यक्ष मार्कण्डेज्यूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी सिक्किमदेखि आउनुभएका सिक्किम प्रेस क्लबका अध्यक्ष भरत राउतज्यूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु भने यो कार्यक्रमको भारतीय पत्रकारहरूको सबै समन्वय गर्ने महाराजगञ्ज प्रेस क्लबका अध्यक्ष अमित त्रिपाठी र आलोक जसप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै भारतबाट आउनुभएका 40 जनाभन्दा बढी पत्रकारहरूप्रति न्यानो अभिवादन व्यक्त गर्दै जति पनि यहाँ पत्रकार आउनुभएको छ सबैप्रति एकमुष्टमा सम्मान व्यक्त गर्दै म हाम्रो सेसन अवधिभर काठमाडौँ आउनुभएका वरिष्ठ पत्रकार गुणराज लोहितेदेखि हाम्रो अखण्ड भण्डारी, यसै गरी नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष विपुल पोखरेलदेखि वर्तमान अध्यक्ष निर्मला शर्मा, यसै गरी नेपालगञ्जबाट आउनुभएका शुक्र ऋषि चौलागाई हाम्रो प्रदेशको अध्यक्षदेखि लिएर हाम्रो केन्द्रीय सदस्य रामराज पोखरेल, यसै गरी राजशासका प्रदेश प्रमुख भरत केसीदेखि लिएर हाम्रो कपिलवस्तुबाट आउनुभएका राष्ट्रिय फोटो पत्रकारका अध्यक्ष लुम्बिनीका अध्यक्ष मनोज पौडेलसम्म लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र लुम्बिनीका स्थानीय बासिन्दाहरू सबैलाई न्यानो अभिवादन गर्दै यो सत्रमा म जोड्न चाहन्छु। हामी यो सत्रलाई जति सक्दो छोटो बनाउने कोसिस गर्नेछौँ। हाम्रो विषय चाहिँ लुम्बिनी लगानी र पर्यटनको सामर्थ्य भनेको छ। यो विषय वास्तवमा भन्नुपर्दा एक किसिमको अत्यन्तै भेग विषय हो। यो विषयमा घन्टौँ छलफल गर्दा पनि सकिँदैन, तर हामी यो विषयमा केही विषय प्रवेश गराउने आज कोसिस गर्छौँ। त्यसको लागि म सबैभन्दा पहिला लुम्बिनीका सांस्कृतिक नगरपालिकाका कार्यवाहक नगर प्रमुख कल्पना हरिजनज्यूलाई म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। छेउको उहाँले कुर्सीमा आसन ग्रहण गर्नुहुनेछ। उहाँ चाहिँ कार्यवाहक नगर प्रमुख हुनुहुन्छ कल्पना हरिजनज्यू। उहाँको लागि एकचोटि ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सबैलाई थाहा छ, तालीले मान्छेहरूलाई ऊर्जा दिन्छ। अहिले तालीको जमाना पनि छ। अघि पनि कुरा आइसक्यो, पत्रकारहरू पनि अलिकति राजनीतितिर ढल्किरहेका छन्। आज राति पनि एकजना हाम्रो पत्रकार झनै झनै गए गए भन्ने हल्ला आइरहेछ काठमाडौँमा। हामीले शुभकामना दिइरहेका छौँ यहाँ बसेर, म पसलमा बसेर। त्यसै गरी म अर्को एकजना साथी हुनुहुन्छ काठमाडौँमा बसेर पत्रकारिता गर्ने, भर्खरै पछिल्लो पुस्ताको पत्रकार भन्छौँ हामी उस्तै यस्तै समकक्षी जस्तै हो। म चाहिँ भैरवामा बसेर समता टेलिभिजनको सम्पादकको रूपमा छु, काठमाडौँ बसेर कान्तिपुर टेलिभिजनको सम्पादकको रूपमा हुनुहुन्छ रूपेश श्रेष्ठ। उहाँ चाहिँ नयाँ पुस्ताको यङ्गेस्ट पत्रकार पनि हुनुहुन्छ। उहाँलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म ज्ञानिन राई, लामो समयदेखि लुम्बिनीमा करिब 3 दशकदेखि लुम्बिनीमा रहेर लुम्बिनी विकास कोषमा कार्यरत वरिष्ठ निर्देशक ज्ञानिन राई, उहाँ कामु सदस्य सचिव पनि बन्नुहुन्छ बेला बेला। जति बेला सङ्कट पर्छ लुम्बिनीमा त्यति बेला चाहिँ ज्ञानिन राईले काँध थाप्ने गर्नुहुन्छ। सङ्कटको सारथी लुम्बिनीको विकास कोषको ज्ञानिन राईलाई चाहिँ उहाँ आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी लुम्बिनीका व्यवसाय, हामी लुम्बिनीसँग जोडिने अर्को पाटो हो पर्यटन। यो पर्यटन क्षेत्रको साङ्गो पान्नुको पाटो र जसलाई होटल व्यवसाय भनेर जोडिन्छ र होटल व्यवसाय यहाँ थुप्रै होटलहरू छन्, 4-5 स्टार होटलदेखि लिएर पर्यटन मैत्री गेस्ट हाउससम्म पनि छन्। सबै होटलहरूलाई एउटा समन्वय गरेर एउटा संस्था छ यहाँ, होटल एसोसिएसन लुम्बिनी। त्यसको अध्यक्ष भर्खर निर्वाचित अध्यक्ष समेत हुनुहुन्छ लीलामणि शर्मा। उहाँ चाहिँ लुम्बिनी पर्यटन परिषदको सदस्य समेत हुनुहुन्छ। लीलामणि शर्मालाई पनि म आसन गर्न चाहन्छु। लीलामणिज्यू, यहाँलाई पनि स्वागत छ। अब म एकचोटि सबै आदरणीय हलमा उपस्थित सम्पूर्ण हाम्रो अतिथिहरू, जतिजना मञ्चमा चारजना अतिथिहरू हुनुहुन्छ पाहुनाहरू, त्यस्तै हाम्रो हलमा भएका सबै अतिथि पनि अतिथि हो तपाईँहरू। कोही नेपालगञ्जदेखि आउनुभएको छ, कोही पाल्पादेखि आउनुभएको छ, माधव अर्यालजी, कमल तिमिल्सिनाजीदेखि लिएर सन्तोष बस्यालजी, त्यसै गरेर कोही कपिलवस्तुदेखि आउनु भएको छ, कोही चाहिँ तपाईँको गुल्मीदेखि आउनु भएको छ, अर्घाखाँचीदेखि प्रेमनारायण आचार्यजी आउनुभएको छ। सबै सबै साथीहरूलाई एकमुष्ट रूपमा जहाँ जहाँ हुनुहुन्छ सबैले आसन ग्रहण गरिसकेको हुनाले यो कार्यक्रम अवधिभर बसेर सक्रियतापूर्वक सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दै म सबैलाई यो सत्रलाई म अतिथिहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, किनकि हामी समयको चापमा छौँ। त्यसैले हामी ठिक 3 बजे सुरु गरेका छौँ, ठिक 4 बजेभित्र सक्नको लागि तपाईँहरूको सहयोग चाहिन्छ। त्यसको लागि हामीले केही कुराहरू सुरु गर्छौँ। जवाफ दिने क्रममा जति सक्दो संक्षिप्त रूपमा, लम्बेतान व्याख्या भन्दा पनि संक्षिप्त रूपमा जवाफ दिनुभयो भने मलाई लाग्छ त्यो चाहिँ हाम्रो समय सीमाभित्र सकिनेछ। म सबैभन्दा पहिला हामी चारैजना अतिथि छौँ। यहाँ विषय छ लुम्बिनी, लुम्बिनी लगानी र पर्यटनको सामर्थ्य। हामी यो लुम्बिनीको विषयमा छिर्यौँ भने यो 2600 2650 वर्ष अगाडि चाहिँ पुग्छौँ। बुद्धको जन्मदेखि लिएर बोधगयादेखि लिएर सारनाथदेखि लिएर कुशीनगरदेखि हुँदै फेरि लुम्बिनी फर्किन पुग्छौँ। त्यसो भएको हुनाले हामी त्यति धेरै भेग दर्शनका कुरा नगरौँ। आज बौद्ध दर्शनका, बुद्धत्वका, तथागत बुद्धका कुरा गर्न थाल्यौँ भने हामी यहाँ चाहिँ धेरै लामो हुन्छ। आज चाहिँ हामी टपिक्समा जे छ हामी सबै ज्ञाता छौँ, विद्वान छौँ, तथापि हामी टपिक्समा जे छ त्यसमै केन्द्रित गरेर छलफल गऱ्यौँ भने मलाई लाग्छ हाम्रो समय सीमाभित्र, 1 घन्टाको समय सीमाभित्र हामी कुरा टुङ्गाउँछौँ जस्तो लाग्छ। सबैभन्दा पहिला यो लुम्बिनी लुम्बिनी भन्छन् मान्छेहरू, यो लुम्बिनीमा लगानी र पर्यटनको कुरा सधैँ जोडिन्छ। यो लुम्बिनीमा सधैँभरि यो पर्यटन भएन, एक दिनमा आएर पर्यटक फर्किए, यहाँको पर्यटकको सङ्ख्या बढ्यो तर पर्यटन गुणस्तरीय पर्यटन भएन, लुम्बिनीमा लगानी पनि आएन भनेर गुनासो भइरहेको छ। यो गुनासो गर्नेको अग्रभागमा अझ भन्नुहुन्छ भने यो लुम्बिनीमा पर्यटनीको वातावरण नै भएन भनेर बेला बेला आन्दोलन गर्ने, ताला बोकेर लगेर ताला लगाउने, अझ आगो पनि टायर पनि बाल्ने, अनि फेरि हामीलाई पर्यटन भएन पर्यटन भएन भनेर कराइराख्ने निजी क्षेत्र सबैभन्दा अग्रभागमा छ। निजी क्षेत्रको नेतृत्व गरेर लुम्बिनीकै होटल व्यवसायी सङ्घको अध्यक्ष लीलामणि शर्मा हुनुहुन्छ। खास तपाईँहरूलाई लुम्बिनीमा कस्तो किसिमको लगानी भित्राउनु खोज्नु भएको हो, तपाईँहरूले चाहेको पर्यटन के हो र यहाँ नभएको के हो, त्यहाँबाट सुरु गरौँ न लीलामणिजी।
धन्यवाद नरेश सर। सर्वप्रथम त हामीलाई लुम्बिनीको अग्रिम भागमा विरोध पनि गर्ने र यहीँबाट भाग पनि खोज्ने, यहीँबाट हामी द्वन्द्व पनि सिर्जना गर्ने भन्ने ठाउँमा राख्नु, त्यो मलाई लाग्छ अलि सही ढङ्गमा भएन, तर पनि ठिकै छ। हामी स्थानीय भएको नाताले हामीले हरेक ठाउँमा हाम्रो आवाज पुग्नुपर्छ भन्ने बुलन्दका साथ हामीले विगतमा पनि उठायौँ र अहिले पनि उठाइ नै रहेको छौँ। विभिन्न धारमा लुम्बिनीमा समस्याहरू सिर्जना हुन्छन् समय समयमा, ती सबै उठाउनु हाम्रै कर्तव्य ठानेर हामीले उठाइ पनि रहेको छौँ। तर सबै कुरा गर्दै गर्दा हामी पर्यटन व्यवसायी स्थानीयले के सोच्छौँ भने राज्यसँग अथवा लुम्बिनी विकास कोषसँग अथवा सम्बन्धित निकायसँग लुम्बिनीको पर्यटनको धरातल के हो त? हामी पर्यटन व्यवसायीले किन यस्तो आज धपधपी भएको छ? आज धन्नै हाम्रो यहाँ लगानी 14 अर्ब रुपियाँ हाम्रो लगानी लगाइसक्यौँ यस क्षेत्र, यो 5 किलोमिटर पेरिफेरीभित्र, र पनि हामी किन अगाडि कुनै पनि विकासको चिज हामी मूल फुटाउन सक्दैनौँ अथवा हामीले फाइदा लिन सकेको छैनौँ भनेर किन हामी जहिले पनि हरेक फोरममा बोल्छौँ भन्ने कुरा हजुरहरूलाई पनि ज्ञातै छ। तर यो भन्दै गर्दा लुम्बिनीलाई अब लुम्बिनीको पर्यटनको धरातल के हो भन्ने कुरा हामीले खोज्ने हो कि नखोज्ने? लुम्बिनी बौद्ध आध्यात्मिक पर्यटनको उद्गम स्थल हो कि लुम्बिनी पुरातात्विक स्थल मात्रै हो कि यहाँ पुरातात्विकको अन्वेषण गर्न अथवा खोज गर्न मात्रै आउने एउटा स्थल बनाउने हो कि अथवा मनोरञ्जनात्मक डिज्नील्यान्ड दिवा भ्रमण गर्ने स्थल बनाउने हो कि भन्ने कुरामा अब हामी निर्लोभ गर्नुपर्ने अवस्थामा पुगेका छौँ।
हामीले खोजेको के हो भने तपाईँहरूले चाहेको पर्यटन कस्तो र कस्तो लगानी भित्र खोज्नु भएको, त्यसमा विषयवस्तुमा ठ्याक्कै ठ्याक्कै भन्नु
म त्यहीँ आउँदैछु। किन भन्दाखेरि अब यो तिनवटा चिजले निर्लोभ गर्छ कि लुम्बिनीको पर्यटन केमा आधार टेकेर हामीले यहाँको पर्यटनलाई लेन्थ अफ स्टे अथवा बसाई बढाउन सक्छौँ।
यदि आस्था र धर्ममा केन्द्रित बनाएर हामीले यसलाई एउटा उद्गम बिन्दु बनाउन सक्यौँ भने यहाँ एक दिन दुई दिन होइन, एक महिना पनि बसाल्न सक्छौँ र बसाल्ने वातावरण पनि छ। तर त्यो नभएर आज दिवा पर्यटनमा यसलाई परिणत गर्दै गरेकोले, विभिन्न निकायबाट यसलाई दिवा पर्यटनमा मात्रै परिणत गर्दै गरेकोले यहाँ आउने दिनभरि खर्च, आफ्नो एउटा सानो खर्च लिएर आउने, त्यही खर्चमा रमाउने, फोटो खिच्ने, टिकटक बनाउने र फर्किनेले गर्दाखेरि हामी कहाँ सम्पूर्ण रूपमा लुम्बिनीको पर्यटकीय धरातल यसको महत्त्व पनि घट्दै गएको, खस्कँदै गएको, जसले गर्दाखेरि हाम्रो लगानी चाहिँ सबै धरापमा परेको कुरा हामीले बुझेको छौँ आजको। त्यसले गर्दाखेरि अब हामी बिचमा हाम्रो पत्रकार जुन आज यत्रो कार्यक्रम राख्नुभयो, अब यो फोरमले पनि एउटा के कुरा खोज्नुपर्छ, टटोल्नुपर्छ कि लुम्बिनीको धरातललाई साँचो रूपमा अब हामीले भनीभूत रूपमा बाहिर ल्याइदिने कि नल्याइदिने, लुम्बिनीको धरातल के हो त भनेर बताउने कि नबताउने। किन भन्दाखेरि लुम्बिनीको सामर्थ्य भगवान बुद्धले जन्मदैखेरि भनिसक्नु भएको छ लुम्बिनी के सामर्थ्यको हो भनेर। र त्यसपछि भगवान बुद्धको जन्मकालपछि फेरि राजा सम्राट अशोक आफै आएर लुम्बिनीको सामर्थ्य के हो भनेर फेरि बताइसक्नु भएको छ। त्यसपछि फेरि तेस्रो शताब्दीमा फायान, पाँचौं शताब्दीमा वेनसाङ हुँदै फेरि 8-10 जना हाम्रो युएन सेक्रेटरीहरू यहाँ आएर यसको सामर्थ्य बताइसक्नु भएको छ। अब तपाईँ हामीले त्यो सामर्थ्य बुझ्ने हो भने लुम्बिनीलाई कुन दिशातर्फ हामीले लैजाने र यहाँको पर्यटन त त्यतिखेर गुलजार हुन्थ्यो यदि हामी आध्यात्मिक वातावरणमा यसलाई अगाडि लैजान सक्थ्यौँ भने। म भर्खरै
तपाईँको निष्कर्ष चाहिँ आध्यात्मिक टुरिज्म भन्ने हो।
अध्यात्म टुरिज्म नै यसको बेस हो। यसबाहेक हामी अर्को कुनै सम्झना र कल्पना पनि गर्नु हुँदैन। म भर्खरै मात्रै अध्ययन गर्दै थिएँ, भारतको दक्षिणमा रहेको तिरुपतिलाई लगभग 3000 देखि 4000 करोड त्यहाँ के भन्छ रेभिन्यू उसले जेनेरेट गर्छ, जसलाई स्टेटलाई नै चलाउने उसले चाहिँ एउटा आफ्नो सामर्थ्य राख्छ एउटा मन्दिरले। भने हाम्रो मन्दिरको चाहिँ हाम्रो मायादेवी मन्दिर जो धन्नै लगभग यो विश्वमा 1 अर्ब जनसङ्ख्या अथवा 1 अर्ब बौद्ध मार्गीहरूको आस्थाको केन्द्रको स्थललाई हामी कहाँनिर चुकिरहेको छौँ त? हाम्रो यो आवाज किन हजुरहरूले बुलन्द गर्न मिल्दैन र?
हस्, thank you. अब तपाईँले भने जस्तो यहाँ पर्यटन व्यवसायी समेत हुनुहुन्छ। पर्यटन व्यवसायीहरूको धारणा चाहिँ आध्यात्मिक टुरिज्मलाई, पर्यटनलाई अगाडि बढाउने भन्ने छ। त्यसलाई चाहिँ खास गरिकन यहाँको स्थानीय सरकारको हिसाबले आध्यात्मिक पर्यटनलाई अगाडि बढाउनलाई स्थानीय सरकारले के गरिरहेको छ त? तपाईँहरूको योजनाहरू के छन्? अहिलेसम्म के के गरिराख्नु भएको छ? तपाईँहरूले सधैँ लुम्बिनीले हामीलाई कहिले खोज्दैन, यो सङ्घीय सरकार अन्तर्गत भयो, यो लुम्बिनीले हामीलाई भूमिकै दिएन, हामी सधैँभरि लुम्बिनीको फोहोर उठाउने तर हामीलाई चाहिँ केही पनि नदिने भनेर तपाईँहरूले पनि गुनासो गरेको सुनिन्छ। तपाईँहरूको योजना के छ? अलिकति कार्यवाहक नगर प्रमुखले यसमा प्रश्न पारिदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद। सर्वप्रथम सम्पूर्णमा यो बुद्धको जन्मभूमि लुम्बिनी सांस्कृतिक नगरपालिका विश्वविद्यालयको हलमा स्वागत गर्दै प्रश्न रह्यो, आध्यात्मिक क्षेत्रमा स्थानीय सरकार लुम्बिनी सांस्कृतिक नगरपालिकाले के गर्दैछ? प्रश्नमै उत्तर आफैले खोजिसक्नु भएको छ मेरो प्रश्न गर्ने हाम्रो पत्रकारज्यूले। साँच्चीकै भन्ने हो भने झन्डै 90,000को जनसङ्ख्यामा रहेको लुम्बिनी सांस्कृतिक नगरपालिका, जो कि विश्वमै एउटा मात्र यस्तो नगरपालिका लुम्बिनी र सांस्कृतिक दुइटै जोडिएको लुम्बिनी सांस्कृतिक नगरपालिका र तथागत गौतम बुद्धको जन्मस्थल, विश्वको शान्तिको केन्द्र भनिएको नगरपालिका, तर राज्यको निगाह अहिलेसम्म पनि नपुगेकै भन्छु मैले। र लगानीको कुरा पनि आएको छ। राज्यले देश विदेशमा भ्रमण गर्न जाँदै गर्दा यहाँ यस नेपालका प्रमुखहरू, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, चाहे जोसुकै आम नागरिक विदेशमा गएर म कपिलवस्तुबाट आएको हो, म पाल्पाबाट आएको हो, म हाम्रो खुनगाईबाट आएको भनेर आफ्नो गाउँ र आफ्नो जिल्लाको परिचय दिएर कसैले पनि आफूलाई परिचित गराएको अवस्था छैन। यानि कि छिमेकी राष्ट्र भारतबाट सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू विदेशमा जाँदा पनि मैं भारत से नहीं, मैं बुद्ध के धरती से लुम्बिनी से आया हूँ भन्नुहुन्छ। हाम्रा जति पनि राष्ट्र प्रमुखहरू हुनुहुन्छ सबैले चिनाउने भनेको लुम्बिनी बुद्धको सन्तान भनेर हो। तर राज्यको लगानीलाई हेर्नुहुन्छ भने चार दिवारको 1155 1155 बिघाको जग्गाभित्र उही हाम्रो भर्खरै बोल्नु भएको वक्ताज्यूले जस्तै उत्खनन गर्ने, पुर्ने र खन्ने काम बाहेकको लगानीमा कहीँ पनि राज्यले लगानी लगाएको छैन। र साँच्चीकै भन्यो भने लुम्बिनी विकास कोषभन्दा बाहिर राज्यले कति लगानी लगायो त लुम्बिनीमा? चाहे त्यो आध्यात्मिक क्षेत्रमा होस्, पर्यटकीय क्षेत्रमा होस्, भौतिक विकासको क्षेत्रमा होस्, राज्यको लगानी हेर्ने दृष्टिकोण अहिले पनि लुम्बिनीमा 0% छ भन्छु मैले। किनभने
अलिकति कल्पना म्याडम, राज्य राज्य भन्नाले त तपाईँ पनि राज्य हो, तपाईँको राज्य, तपाईँ त राज्य प्रमुख हुनुहुन्छ स्थानीय सरकारको, तपाईँहरूले के गर्नु भएको छ त्यसलाई अलिकति प्रश्न पार्नु। सङ्घीय काठमाडौँले के गर्यो, प्रदेशले के गर्यो, फरक पाटो, तपाईँहरूले के गर्नु, लुम्बिनी सांस्कृतिक नगरपालिका के गर्नु?
भन्दै गर्दा मैले भन्दैछु 753वटा नगरपालिका मध्ये हामी पनि नगरपालिका हौँ। विगतमा यो लुम्बिनी सांस्कृतिक नगरपालिका त्यसैमा ग्रामीण क्षेत्रमा रहेको नगरपालिका हो। यसको आफ्नै आन्तरिक स्रोतहरू केही पनि नरहेको अवस्थामा भए तापनि हामीले जसोतसो नगरपालिकालाई स्थानीयवासीसँग लुम्बिनीको अपनत्व हुने गरी काम गर्दै अगाडि बढाउनका लागि र विशेष गरेर विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूलाई भित्र्याउनका लागि सर्वप्रथम हामीले भर्खरै मात्र वडा नम्बर 10 को मधुबनी गाउँमा सानो ध्यान केन्द्रको स्थापना गरेर निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। अब त्यसकोमा पत्रकार साथीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा ध्यान केन्द्र बनिसकेको कुरालाई जानकारी गराउने र त्यस क्षेत्रमा ध्यान मार्फतबाट पनि बुद्धले दिएका सन्देशहरूलाई अगाडि बढाउनका लागि अगाडि बढाइदिनु होला। र सूचना पर्यटन सूचना केन्द्र पनि निर्माण भइसकेको छ। त्यसबाट लुम्बिनीका बुद्ध सर्किटका रामग्राम, तिलौराकोट, देवदह लगायतका क्षेत्रहरूलाई प्रचार प्रसार गर्नका लागि हामीले लुम्बिनी होटेल एसोसिएसनसँग समन्वय सहकार्य गरेर अगाडि बढाइसकेको कुरा जानकारी गराउन चाहन्छु। साथसाथै
thank you. अब अर्कोचोटि तपाईँसँग आउला। तपाईँको भनाइअनुसार तपाईँहरूले एउटा ध्यान केन्द्र बनाउनु भएको छ, तपाईँहरूले अहिले बुद्धिज्मको सेक्टरमा गरेको एउटा ध्यान केन्द्र बनाउनु भएको छ र केही चाहिँ प्रमोसनको काम गर्नुभएको छ भन्ने हो। अर्को अब तपाईँले एउटा कुरा रेज गर्नुभयो कि 1155 बिघाको जुन टेरिटोरी छ, पर्खालभित्रको लुम्बिनी र पर्खाल बाहिरको लुम्बिनी भन्ने छ। ज्ञानेन्द्रजी, तपाईँ चाहिँ लगभग करिब 3 दशकदेखि लुम्बिनीसँग जोडिनु भएको छ। कहिले कार्यवाहक तपाईँ निमित्त सचिवको पनि जिम्मेवारी पाउने गर्नुहुन्छ, कहिले त्यहाँ तपाईँ वरिष्ठ निर्देशकको रूपमा भूमिका पनि हुनुहुन्छ। यो आरोप लाग्ने गरेको छ कि दुईटा आरोप खास गरिकन अलि भर्खरै स्थानीय सरकारको प्रमुखले पनि भन्नुभयो 1155 बिघाभित्र लुम्बिनी सीमित भयो, एउटा आरोप। अर्को चाहिँ धेरैले भन्ने गर्छन् लुम्बिनीको यो प्रोफेसर केन्जो टाँगेको योजना करिब 47 वर्ष अगाडि बनेको योजना यो पुरा जो नहुने यो कथा जस्तो भयो, यो कहिले पनि पुरा हुँदैन कि। अर्को चाहिँ यो लुम्बिनी शान्ति वन आजभन्दा तपाईँको 2650 वर्ष पहिलेको जुन तपाईँको ललित विस्तारमा उल्लेख गरेको अनुसार हराभरा पुष्पलता वृक्ष भएको ललित वन आज चाहिँ तपाईँको कङ्क्रिटको सहर भइरहेको छ। लुम्बिनीमा खास के भइरहेको छ? सधैँ बनाएको छ, सधैँ भत्काएको छ, सधैँ बनाएको छ, सधैँ भत्काएको छ। यो चाहिँ खास यस्तो किन भइरहेको छ? अर्को चाहिँ तपाईँले अर्को क्वेसन चाहिँ लीलामणिजीले भनेको यो अध्यात्म पर्यटनको लागि विकासको लागि लुम्बिनी विकास कोषले के के गरिरहेको छ? उहाँहरूले खोज्नु भएको आध्यात्मिक टुरिज्म, तर तपाईँहरूले चाहिँ भित्र खालि निर्माण काम गर्दाखेरि आध्यात्मिकता नै बिग्रिने खलबलिने भयो कि त्यहाँ भिक्षुहरू उपासक उपासकीहरू आउनै छोडे कि खालि त्यहाँ आउने सेल्फी खिच्ने फोटो खिच्ने फोटो जोन भयो कि भन्ने जस्तो पनि भएछ। अहिले गर्दा गर्दा फिल्म खिच्ने, फिल्मको लागि चाहिँ निश्चित रकम लिएर फिल्म सुटिङको लागि पैसा दिने गर्ने पनि भइरहेको छ। यस्तो ब्लेम लाग्ने गरेको छ। खासमा के भइरहेको छ लुम्बिनीमा?
हस्, धन्यवाद प्रश्नको लागि। वास्तवमै लुम्बिनी चाहिँ बुद्धको पवित्र जन्मस्थल, विश्व सम्पदा स्थल। यो चाहिँ बौद्ध शिक्षा र चाहिँ खास गरी बुद्धिस्ट प्र्याक्टिसको लागि चाहिँ सेन्टर हुनुपर्ने थियो। यो मलाई चाहिँ इतिहासकै विडम्बना लाग्छ, त्यो एउटा सेन्टरको रूपमा इस्टाब्लिस हुन सकेन। यहाँहरूले उठाउनु भएको इस्यु जस्तो लुम्बिनी विकास कोषको स्पष्ट जुरिडिक्सन छ। यहाँ अलिकति यो एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ कन्ट्राडिक्सन के छ भने नेपाल सरकारले लुम्बिनी विकास कोषको स्थापना सङ्घीय संसदले गरेको छ 2042 अनुसार। 2042 लुम्बिनी विकास कोष ऐनमा स्पष्ट व्यवस्था छ। लुम्बिनी विकास कोषले संयुक्त राष्ट्रसङ्घ र नेपाल सरकारबाट चाहिँ इन्डोर्स भएको युनाइटेड नेसन्सको सहयोगमा तयार भएको लुम्बिनी मास्टर प्लानको इम्प्लिमेन्टेसन गर्ने, त्यसपछि लुम्बिनी भगवान बुद्धको जन्मस्थल लगायत अन्य महत्त्वपूर्ण साइटहरू छ जसको चाहिँ प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ भगवान बुद्धसँग सम्बन्धित छ, जो कपिलवस्तु जिल्लाको चाहिँ 7वटा पुरातात्विक ऐतिहासिक साइटहरू, त्यसपछि रूपन्देही जिल्लाको देवदह, अनि अहिले नवलपरासी पश्चिम सुस्ता पश्चिम भन्छ, भगवान बुद्धको अस्थुधातु रहेको चाहिँ रामग्रामको चाहिँ त्यसको चाहिँ विकास, संरक्षण र प्रवर्धन गर्ने स्पष्ट जिम्मेवारी चाहिँ लुम्बिनी विकास कोषमा रहेको छ। यहाँहरूले एक्सपेक्ट गरे जस्तो यो 1 into 3 square mile भन्छु, हाम्रो चाहिँ 1155 बिघा एरिया, त्योभन्दा बाहिर हामीलाई काम गर्ने म्यान्डेट नेपाल सरकार र यो चाहिँ सङ्घीय संसदबाट पारित ऐनमा कुनै पनि व्यवस्था छैन। र नेपाल सरकारले चाहिँ हामीलाई जुन खालको चाहिँ बजेट एलोकेट गर्छ, जुन खालको चाहिँ प्रोग्रामहरू चाहिँ उहाँहरूले चाहिँ एप्रुभ गर्नुहुन्छ, त्यो बजेट र प्रोग्राम भनेको अहिलेसम्म चाहिँ लुम्बिनी गुरुयोजना कार्यान्वयनको लागि मात्रै हो। लुम्बिनीको प्रचार प्रसार र प्रवर्धन जस्तो चाहिँ अघि यहाँहरूले गर्नुभयो स्पिरिचुअलिटी इन्हान्समेन्टको कुराहरू, वेलनेस सेन्टर इस्टाब्लिसमेन्टको कुराहरू, त्यसमा चाहिँ नेपाल सरकारले एक रुपियाँ पनि बजेट एलोकेट गरेको अवस्था छैन। यो इन्ट्रेस्टिङ कुरा के छ भने 1978मा संयुक्त राष्ट्र सङ्घको सहयोगमा लुम्बिनी गुरुयोजना नेपाल सरकारले इन्डोर्स गर्यो, त्यसपछि यसको कार्यान्वयन पनि सुरु भयो। अब हामी झन्डै 50 वर्ष को अवधि भइसक्यो, त्यही गुरुयोजनाको कुरा गरिराखेका छौँ। यहाँहरू सबैले गुनासो गर्नुहुन्छ लुम्बिनी गुरुयोजना हामीले यो चाहिँ 82-83मा अहिलेको हाम्रो लेटेस्ट क्यालकुलेसन के हो भने लुम्बिनी गुरुयोजना कम्प्लिट गर्नको लागि चाहिँ झन्डै 13 अर्ब 25 करोडको प्रोजेक्सन थियो। अहिले चाहिँ हामीले 8 अर्ब 75 करोड रुपियाँ खर्च गरिसकेका छौँ र बाँकी स्रोत नेपाल सरकारले हामीलाई उपलब्ध गराएको छैन। 2077 सालमा चाहिँ हामीले जो राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयबाट चाहिँ बहुवर्षीय ठेक्का भन्छ, यो चाहिँ स्रोत सुनिश्चितता, लुम्बिनी गुरुयोजना पुरा गर्नको लागि चाहिँ जुन स्रोत सुनिश्चितता चाहिँ हामीले गराएका थियौँ, अब 7 अर्ब 33 करोडको स्रोत सुनिश्चितता भएको ठाउँमा चाहिँ नेपाल सरकारले एलोकेट गर्ने बजेट भनेको 45 करोड छ। तपाईँ आफै भन्नुहोस्, डेजिग्नेटेड टाइम फ्रेममा कसरी चाहिँ त्यो गुरुयोजना कम्प्लिट हुन्छ, होइन? यो अहिलेसम्म चाहिँ गुरुयोजना कम्प्लिट नहुनुको मूल कारण भनेको चाहिँ पर्याप्त बजेट अभावको कारणले हो। मेयर साहबले भन्नुभयो जस्तै लुम्बिनी पर्खालबाट बाहिर ननिस्किनको मूल कारण भनेको नै बजेट नै हो। किनभने सबैले इभन चाहिँ कहिलेकाहीँ म मिडियाको साथीहरूसँग पनि सेयर गर्छु, लुम्बिनी विकास कोष चाहिँ यस क्षेत्रको सङ्घीय अर्थ मन्त्रालय होइन, यसले बजेट तथा कार्यक्रम एलोकेट गर्दैन। हामीले त सरकारले तोकेको निश्चित कार्यक्रम छ, निश्चित बजेट छ, त्यसको चाहिँ कार्यान्वयन मात्रै गर्ने हो। त्यो बाहेक चाहिँ कस्तो छ भने हाम्रो इन्टरनल इन्कमबाट नेपाल सरकारले हामीलाई चाहिँ तलब भत्ताको व्यवस्था गर्दैन, होइन? नेपाल सरकारले मेन्टेनेन्स खर्च दिँदैन। 1155 बिघाको मेन्टेनेन्सको च्यालेन्ज त छँदैछ, त्यो सँगसँगै 3 जिल्लामा भएको चाहिँ यस्तो चाहिँ ह्युज हेरिटेजहरू छ। अहिले रिसेन्ट हाम्रो चाहिँ अहिलेको लेटेस्ट यो एक्सकाभेसन चाहिँ के हो भने हामीसँग चाहिँ ग्रेटर लुम्बिनी एरियामा 235 भन्दा बढी चाहिँ आर्कियोलोजिकल साइटहरू छ, हिस्टोरिकल साइटहरू छ। त्यो साइटको प्रोटेक्सनको एसुरेन्स कसले गर्ने, होइन? हामीले डेजिग्नेटेड साइटको गर्न सकेका छैन। तथापि लुम्बिनी विकास कोषले चाहिँ हाम्रो विगत लामो झन्डै एक दशकको प्रयास हो। अहिले वर्ल्ड ब्याङ्कसँगको सहकार्यमा चाहिँ कम्तीमा ग्रेटर लुम्बिनीमा यहाँहरूले भने जस्तो लुम्बिनी चाहिँ टुरिस्ट आउने सेम डे भिजिटर्स बढ्यो। किन सेम डे भिजिटर्स बढ्यो भने most of the more than 95% Lumbini आउने टुरिस्टहरू चाहिँ भाइ इन्डिया भएर आउँछन्, डोमेस्टिक टुरिस्ट बाहेक थर्ड कन्ट्रीको टुरिस्टहरू भाइ इन्डिया भएर आउँछन्। त्यो कारणले गर्दाखेरि अनि इन्डियन टुरिस्टहरू पनि सेम डे थियो। तर अहिले चाहिँ यो जुन भारतको सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ 2022को भिजिटपछि लुम्बिनीमा तपाईँहरूले देख्नुहुन्छ क्वालिटी टुरिज्म इन्हान्स भएको छ। इन्डियाबाट आउने पर्यटकहरू 2-3 दिन बस्न थाल्नु भएको छ। त्यसपछि यसको सराउन्डिङमा चाहिँ अरू थुप्रै नेचुरल हबहरू छ, अरू स्पिरिचुअल सेन्टरहरू छ। त्यो कारणले गर्दाखेरि लेन्थ अफ स्टे विगतको तुलनामा चाहिँ बढेको छ, होइन? अहिले टुरिस्ट एराइभल पनि गत वर्षको तुलनामा अहिले बढी नै राखेको छ। यो जस्तो कोभिड पछि अहिले चाहिँ के छ भने हरेक वर्ष लुम्बिनीको भ्रमणमा आउने पर्यटकहरूको सङ्ख्या बढी नै राखेको छ। यसपालि अस्तिको चाहिँ यो जेनजी आन्दोलनको कारणले गर्दाखेरि अलिकति सङ्ख्या चाहिँ बिचमा घटेको थियो, अलिक त्यो चाहिँ अहिले बिस्तारै रिकभर भइरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि लुम्बिनीको जुन स्ट्रेन्थको कुरा छ, लुम्बिनीको पर्यटन यो सामर्थ्यको कुरा, यो त वास्तवमा हामीले जहिले पनि सामान्य ढङ्गले लिइरहेका छौँ, तर हाम्रो चाहिँ ह्युज स्ट्रेन्थ छ। नेपाल सरकारले लोन लिएर चाहिँ झन्डै 95 समथिङ मिलियन डलर खर्च गरेर चाहिँ यत्रो Gautam Buddha international airport establish गरेको छ। एसियन डेभलपमेन्ट ब्याङ्कको चाहिँ लोन लिएर यत्रो कनेक्टिभिटीहरू इस्टाब्लिस गरेको छ। यो सबै कामहरूमा चाहिँ लुम्बिनी विकास कोषको एकदमै सकारात्मक भूमिका र पहल भएको कारणले गर्दाखेरि अहिले हाम्रो चाहिँ मेन टार्गेट भनेको यहाँ चाहिँ लुम्बिनी गुरुयोजनालाई चाहिँ कार्यान्वयन कम्प्लिट गर्ने। त्यसपछि चाहिँ यहाँ चाहिँ के छ भने अब धेरै डेभलपमेन्ट एक्टिभिटी जरुरी छैन। अघि यहाँ लीलामणिजीले भन्नुभयो जस्तो हामी पनि के छ भने अब यो सरकारले सफिसियन्ट बजेट नदिएको कारणले गर्दाखेरि डेभलपमेन्ट एक्टिभिटी चाहिँ अनगोइङ छ। त्यो हेर्दाखेरि चाहिँ जताततै कङ्क्रिटाइजेसन भएको जस्तो देखिन्छ। यसले चाहिँ स्पिरिचुअलिटीमा पिस सेन्टरको रूपमा चाहिँ होइन, अब जुन खालको चाहिँ संसारले चाहिँ एउटा यसलाई चाहिँ शान्ति र सहअस्तित्वको प्रतीकको रूपमा लिन्छ लुम्बिनीलाई, त्यो हामीले चाहिँ रिप्रेजेन्ट गर्न सकेको छैन। तर वान्स यो सबै कुराहरू प्रोजेक्टहरू इम्प्लिमेन्ट भइसकेको अवस्थामा चाहिँ लुम्बिनी शान्तमय, जुन अहिले यहाँले भन्नुभयो ललित विस्तारामा चाहिँ उल्लेख गरेको जस्तो चाहिँ शान्तमय होइन लुम्बिनी चाहिँ हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अहिलेको स्टेज भनेको हामी निरन्तर सरकारले दिएको चाहिँ र बजेट र चाहिँ जुन छ सरकारले स्वीकृत गरेको नीति तथा कार्यक्रम त्यसको इम्प्लिमेन्टेसन मात्रै लुम्बिनी विकास कोषको जिम्मेवारी रहेको म यहाँलाई चाहिँ जानकारी गराएँ। धन्यवाद।
अब तिनजना खास गरिकन लुम्बिनीसँग सम्बन्धित सरोकारवाला मुख्य व्यक्तित्व नै हुनुहुन्छ। तिनजना कुरा सुनिसकेपछि खास गरिकन रूपेशजी काठमाडौँ बसेर पत्रकारिता गरिरहनु भएको छ, अहिले चाहिँ कान्तिपुर टेलिभिजनको सम्पादकको रूपमा पनि हुनुहुन्छ। तपाईँले काठमाडौँबाट हेर्दाखेरि जुन बुझिराख्नु भएको थियो लुम्बिनी र यहाँ आइसकेपछि लुम्बिनीको अवस्था के देख्नुभयो लुम्बिनी भिजिट गरिसकेपछि, र तिनजना मुख्य सरकारवाला व्यक्ति, स्थानीय सरकारको प्रमुख, लुम्बिनी विकास कोषको प्रतिनिधि र स्थानीय पर्यटन व्यवसायको कुरा सुनिसकेपछि यो लुम्बिनीमा लगानीको वातावरण नबन्नुको खास कारण के हो जस्तो लाग्यो? तपाईँको निष्कर्ष के आयो? टु the point भनिदिनुहोस् न।
Thank you नरेशजी, धन्यवाद। मलाई यो छलफलमा सामेल गरिदिनु भएकोमा धन्यवाद। योभन्दा अगाडिका विषयहरू पनि मेरा विषयहरू थिए, तथापि दाईहरूले प्रतिनिधित्व गर्नुभयो। म पहिलोपटक सम्भवतः लुम्बिनी रिपोर्टिङकै लागि आएको थिएँ। त्यो भनेको 20-22 वर्ष अगाडिकै कुरा हो। मेरो पत्रकारिताको सुरुवाती दिनहरूमा म पर्यटनमा अलि धेरै लेख्थेँ, म रेडियोमा काम गर्दाखेरि। म पहिलोपटक लुम्बिनीमा आउँदाखेरि यहाँका सरोकारवालाहरूसँग संवाद गर्दाखेरि मैले जे पाएको थिएँ र त्यति बेला मैले जे रिपोर्ट गरेको थिएँ, आज मैले टेलिभिजनमा आज फर्केर भरे टेलिभिजनमा रिपोर्ट गरेँ भने त्यतिखेरको रिपोर्ट र आजको रिपोर्टमा तात्विक भिन्नता छैन। त्यो भनेको 20 वर्षदेखि यहाँका पर्यटन व्यवसायीले जे भनिरहेका थिए आज पनि त्यही भनिरहेका छन्। सरकारी निकायका प्रतिनिधि र स्थानीय तहका प्रतिनिधिहरूले उति बेला जे भन्नुहुन्थ्यो आज पनि त्यही भनिराख्नु भएको छ। र भौतिक विकासका हिसाबले यो भैरवा बुटवलको सडक जे बन्यो त्यसबाहेक अरू भौतिक विकासका हिसाबले पनि उति विकास भएको म देख्दिनँ। कारण हामीले कसरी सोच्छौँ भन्ने कुराले हामीले के निर्माण गर्छौँ भन्ने निर्भर हुन्छ। हामी आज पनि स्थानीय तहको प्रतिनिधिको रूपमा म्याडमले जसरी राज्यले लगानी गरिरहेको छैन भनेर खोज्दै हुनुहुन्छ, लुम्बिनी विकास कोषको सीमितताका बारेमा उहाँले जसरी व्याख्या गर्नुभयो त्यो सुन्दाखेरि हामीलाई म के बुझ्दछु भने पर्यटन भनेको व्यवसायका अनेक रूपहरूमध्ये एउटा हो। त्यसमा अलिकति सेवा पनि मिसिन्छ। व्यवसाय सरकारले गर्दैन र त्यसका लागि लगानी सरकारले गरिदिँदैन, लगानी निजी क्षेत्रले गर्ने हो, सरकारले वातावरण बनाइदिने हो। कुनै पनि देशको सरकारले चाउचाउ उत्पादन गर्दैन वा बिस्किट उत्पादन गर्दैन। उत्पादनका हिसाबले पर्यटन भन्ने कुरा आफै पर्यटक आउने भन्ने हुँदैन, पर्यटकहरू उत्पादन, पर्यटकीय उत्पादनहरू खरिद गर्नका लागि यहाँ आउँछन्। त्यो उत्पादन निर्माण गर्ने काम सरकारले गर्दैन, त्यो उत्पादन निर्माण गर्ने काम निजी क्षेत्र समुदायले गर्ने हो। त्यो उत्पादन भनेको कहिलेकाहीँ संस्कृति हुन्छ, कहिलेकाहीँ वातावरण हुन्छ, कहिलेकाहीँ पूर्वाधार हुन्छ, कहिलेकाहीँ मनोरञ्जनात्मक केन्द्रहरू हुन्छन्। बितेका केही वर्षहरूमा यो रेन्जमा भारतबाट एक दिने पर्यटक निम्त्याउनको लागि भनेर वाटर पार्कहरू 6-7 वटा एकै पटक बन्न थालेको म जानकार छु र त्यसमध्येमा एउटा दुईटा चलेको, बाँकी डुबेको पनि मलाई जानकारी छ। भनेको उत्पादन निजी क्षेत्रले गर्ने हो, तर त्यो किन डुबो भने राज्यले त्यसमा उचित वातावरण सायद बनाइदिएन। त्यो बनाइदिनका लागि लगानी धेरै गरिदिनु नपर्ला, पोलिसीमा इन्टरभेन्सन गर्ने हो। लुम्बिनी उद्यान पर्खाल बाहिर पर्खालभित्र लुम्बिनीको कुरा छ। म अलिअलि स्पिरिचुअल लिनिङतिर जान खोजिराखेको थिएँ। म त्यस्तो आध्यात्मिक त भन्दिनँ, तर चासो राख्दछु। लुम्बिनी, म लुम्बिनी आउँदाखेरि वा भैरवा बुटवल आउँदाखेरि एकपटक म उद्यानमा पस्छु। मैले कल्पना गर्ने लुम्बिनी भनेको त्यो जहाँबाट म छिर्छु, 4 नम्बर गेट 3 नम्बर गेट जहाँबाट छिरौँ, वरिपरि मान्छेहरू ध्यान गरिरहेको म अनुभूति गर्न चाहन्छु, देख्न चाहन्छु। त्यो मैले देखेको छैन आजसम्म। म कैयन पटक छिरेको छु। पहिलो पटक त्यो आँपको बगैँचा हुँदै लुम्बिनी जाँदै गर्दाखेरि जे अनुभूति गरेको थिएँ त्योभन्दा फरक अनुभूति आजसम्म मसँग छैन। उद्यानभित्र त्यो केही केही बिल्डिङहरू जुन बनेका छन्, विभिन्न देशहरूले बनाएका स्तूप अनि गुम्बा, त्यो देख्दाखेरि सुन्दर छन्, तर ती हाम्रा लागि पर्यटकका लागि के हुन्? एउटा आम पर्यटकका हिसाबले म यदि बौद्ध धर्म मार्गी होइन, म सामान्य पर्यटक हुँ भने मेरो लागि त्यो के हो? त्यो बुझाइदिने त्यहाँ मान्छे को छ? छ त छैन नि। म होटलहरूमा बस्छु, यहाँ 5 स्टारदेखि सामान्य होटलहरूमा बस्छु। ती होटलका सञ्चालकहरूले अनि सेवा दिन बसेका वेटरले त्यो लुम्बिनीमा फलानु दिन जाऊ, त्यहाँ यो यो काम गर, अनि तिमी बुटवलदेखि भैरवासम्म लुम्बिनीसम्म तिमी 4 दिन बस्दाखेरि यो यो काम गर्न सक्छौ, आनन्दसँग तिमी बिताउन सक्छौ। मलाई भनेको सम्झना छैन। म जहाँ होटलमा बसेँ त्यो होटलको मेनुमा हेरेँ, कोठा कोठामा मेनु हुन्छ, त्यो मेनुमा मैले हेर्दाखेरि तिमी लुम्बिनीमा के के गर्न सक्छौ भन्ने एउटा पाना पनि छैन, मेनु मात्रै छ, यो यो खानेकुरा पाइन्छ भनेर। भनेपछि हामीले के प्रडक्ट बनाइरहेका छौँ भन्दा 20 वर्षदेखि मैले नयाँ प्रडक्ट छैन। हो, गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भएको म विश्वास गर्छु, तर त्यसभन्दा माथि पर्यटकका नाताले मैले खोज्ने उत्पादन म भेट्दैन।
Thank you. रुपेशजीले धेरै कुरा भनिसकेपछि लीलामणिको मनमा के आएको होला? 22 वर्ष अगाडि पनि त्यही थियो लुम्बिनी, अहिले पनि यही छ। हामी पर्यटन व्यवसायले साँच्चै के गरिरहेको छौँ? मैलवारमा बसेर तपाईँ त यहीँको स्थानीय पनि हुनुहुन्छ, यहाँ 5 स्टार होटलदेखि लिएर एउटा होटलको मानव उदाहरणलाई पवन प्यालेस लुम्बिनी हेरिटेज हुँदै अर्को नाम पनि परिवर्तन भइसक्यो। यो नाम मात्रै परिवर्तन गर्ने काम भइरहेको छ कि पर्यटक पनि बोलाउने काम भएको छ लुम्बिनीमा? र उहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो, त्यो राज्यको मुख ताक्न नपर्ने, पर्यटन व्यवसायले गर्न मिल्ने, कमसे कम यहाँ भएका साइटहरू यिनी यिनी हुन् भनेर पनि हामीले रुमहरूमा होटलहरूमा किन राख्न नसकेको होला? यो गरिदिने कसले हो? यो त एज अ पर्यटन व्यवसायी तपाईँहरूले किन नगरिरहेको होला अथवा गरेर पनि नदेखिएको होला? के भएको हो खासमा? यो अलिकति तपाईँले प्रश्न पारिदिनुहोस् न।
हाम्रो रूपेश सरले धेरै नै मनन योग्य जुन 20 वर्षको उहाँको यहाँ लुम्बिनीसँग जोडिएको यात्रा जुन सुनाउनु भयो त्यो साँच्चै नै मनन योग्य छ। वास्तवमा विगत 20 वर्षमा हामीले धेरै चिज गुमाएको पनि छौँ यस लुम्बिनीलाई बनाउँदै गर्दाखेरि। जुन यो लुम्बिनी 1155 बिघाभित्र 7वटा गाउँ गुमाएको छौँ, हजारौँ त्यहाँका जनताको आँसु हामीले बगाएको हाम्रै आँखाले देखेको छौँ, हजारौँवटा आम्र वृक्षहरू हाम्रै आँखाको अगाडि काटिएका पनि छन्। र यस्तै यावत हुँदै हुँदै आज हामी अझ बढ्ला, अझ लुम्बिनी केही सुदृढ अवस्थामा विकास देखिएला र यहाँको आध्यात्मिक विकासको मूल फुट्ला र हाम्रो लगानी जोगिएला र हाम्रो लगानीमा हामीले अझ थप्नुपर्छ है भन्दै हामी हौसौँला भन्ने चिज हामी 20 वर्षमा अझ डिक्रिजकै धारमा अगाडि बढ्यौँ भन्नुपर्छ। किन भन्दाखेरि मलाई पनि होस छ, लुम्बिनीको पहिलो सबभन्दा बढी पर्यटन र पर्यटक आउने देश जापान। त्यो जापानिजहरू म सानो सानो हुँदाखेरि कुनै पनि बस लुम्बिनीमा आउँदाखेरि जापानिजहरू आयो है भन्ने एउटा हामीले जुन उखान अथवा हामीले एउटा सम्बोधन गर्थ्यौँ, आज जापानिज न्यून रूपमा आउन अवस्थामा आइपुग्यो। त्यस्तै गरिकन फेरि पछिल्लो कोभिड हुँदै अरू चिजहरू हुँदै लुम्बिनीको बाधा अडचनहरू हुँदै सबै चिज हामी सहँदै, भूकम्प, स्थानीय आन्दोलन सबै सहँदै आउँदाखेरि हरेक दिन लुम्बिनी तल्लो गिर्दो अवस्थामा, जसरी अहिले देख्छौँ हाम्रो लुम्बिनीलाई 3 भागमा डिभाइड गरिएको छ, Lumbini sacred garden, Lumbini monastic zone area र Lumbini new Lumbini village area. Lumbini विकास कोष जुन 42 वर्ष पहिल्यै गठन हुँदै गर्दाखेरि 10 वर्षभित्रमा प्रोफेसर क्यान्जो टाङ्गेको एउटा रोड म्याप थियो कि लुम्बिनीलाई हामी 10 वर्षभित्रमा पूर्णता दिन्छौँ र त्यही पूर्णता
त्यो विषय चाहिँ ज्ञानेन्द्रजीले प्रश्न पार्नु होला किन बनेन। मैले हजुरसँग जान्न खोजेको एउटा हामीले आइटिनेरी किन बनाउन नसकेको होला, त्यसमा जोड देऊ न।
त्यही आइपुग्छु, होइन, त्यही त हामी किन भन्दाखेरि
विकास कोषको विषयमा बोलिदिनुहुन्छ।
त्यही त हाम्रो यो जुन प्रोफेसर क्यान्जो टाङ्गेले पवित्र बगैँचा जुन भन्नुभयो, त्यो पवित्र बगैँचालाई पवित्र बनाउँदै गएको भए अहिले हामीले हजार लाख हुँदै करोडौंको संख्यामा दर्शनार्थी र तीर्थयात्री भित्र्याउँथ्यौँ र आज यो भन्ने अवस्था पनि ल्याउँथ्यौँ। किनभने हाम्रै छिमेकी बोध गयामा नोभेम्बर 1देखि मार्चको लास्टसम्म विभिन्न पूजाहरू एकपछि अर्को गरी भइरहेको हामीलाई अवगत छ। तर यहाँ लुम्बिनीमा कुनै पूजा पनि निरन्तर हरेक वर्ष दोहोर्याएर भएको हामीले पाएको छैनौँ, जसले गर्दाखेरि जुन एउटा पूजा विगतमा हाम्रो शाक्य ट्रेचिङ गुरुले चलाउनुहुन्थ्यो त्यो पनि लगभग 25 वर्षको एउटा समापन गरेर उहाँहरूले टुङ्ग्याएपछि हामी अझ रुग्ण अवस्थामा लुम्बिनीको आध्यात्मिकता पुग्यो।
अलिकति म थप्छु, त्यो पूजा चाहिँ कसले कोअर्डिनेट गरिदिने हो?
त्यो पूजा दुई तिनवटा बाट कोअर्डिनेट हुन्छ, एउटा सरकारबाट पनि, एउटा धार्मिक सङ्घ संस्थाबाट पनि र एउटा लुम्बिनी विकास कोषबाट पनि। तर
यहाँ निजी क्षेत्रको चाहिँ कुनै भूमिका रहँदैन।
त हामी सेवाको लागि छौँ नि, हामी त सेवाको लागि र हामीले उहाँहरूलाई दिनुपर्ने जसरी हाम्रो शाक्य ट्रिचिङ गुरुको यहाँ पूजा हुँदाखेरि जति हामीहरूले उहाँहरूसँग कोअर्डिनेट गरेर नजिक बसेर हामीले सहयोग गर्यौँ, मलाई लाग्छ त्यति लुम्बिनी विकास कोष पनि बसेन होला।
यसलाई अलिकति भाइब्रेन्ट नै गरौँ जस्तो लाग्यो। हामीले यहाँ छलफल गरिरहँदाखेरि पोखरामा आजबाट सडक महोत्सव सुरु भएको छ। सडक महोत्सव एउटा गजबको प्रोडक्ट हो नेपालको लागि, नेपालको हकमा। पोखरा किन पनि पोखरा हो भन्ने उदाहरण त्यसले देखाउँछ। सडक महोत्सव यो नयाँ वर्षको छेकोमा हरेक वर्ष हुन्छ, 5-7 दिन कति हुन्छ। लेक साइडमा अहिले तपाईँले पुग्नुभयो भने त्यहाँ मान्छे हिँड्ने ठाउँ हुँदैन। रेस्टुरेन्ट व्यवसायीहरूले सबैले सडकमा रेस्टुरेन्ट लगाउँछन्। विदेशी पर्यटक, स्वदेशी पर्यटक सडकमा टेबलमा बसेर खानेकुरा खान्छन्। त्यो सरकारले आयोजना गर्दैन त्यो सडक महोत्सव, त्यो रेस्टुरेन्ट व्यवसायले आयोजना गर्छ र त्यसका लागि आवश्यक सुरक्षाको कुरा सरकारले दिन्छ, प्रबन्ध गर्छ। हामीले यहाँ, म टेलिभिजनमा छु, माधवजी यहीँ हुनुहुन्छ, हाम्रो अमृताजी पनि यहीँ हुनुहुन्छ। यहाँ यो भिक्षुहरूको यात्राको कुरा, पूजाको कुरा आइरहेको छ। हामी समाचार बजाउँछौँ, राम्रो स्टोरी भनेर फुटेज मनोजजी हुनुहुन्छ, गजबको फुटेज पठाउनुहुन्छ मनोजजी। त्यो 4वटा 5वटा पूजाको भिक्षु यात्राको टेलिभिजनमा हामी बजाउँछौँ। त्यसमा भिक्षुहरू, बौद्ध मार्गीहरूको सहभागिता हुन्छ, अरूको हुँदैन। त्यो खालको निजी क्षेत्रले प्रोडक्ट बनाउन सक्छ। पूजा त निजी क्षेत्रले गर्दा पनि हुन्छ नि, होइन सर?
होइन, त्यसमा हामी चुकेको पनि छैनौँ, किन भन्दाखेरि हामीले बुझेको यही चिज बुझेर नै हामीले विगत 9 वर्षदेखि लुम्बिनीमा Lumbini food festival and culture festival भनेर हामीले मनाउँदै पनि आएको थियौँ। र त्यसमा पछिल्लो अवस्थामा हामीले के पायौँ भन्दाखेरि त्यहाँ अलि लुम्बिनीलाई जुन गतिविधि गरेर हामीले आकर्षण गर्नुपर्ने
उहाँले जे सोध्नुभयो, नरेशजीले जे सोध्नुभयो, युएसपी के हो, हाम्रो युनिक सेलिङ पोइन्ट के हो, हामीले बेच्न खोजेको प्रोडक्ट के हो भन्नेमा हाम्रो कन्फ्युजन छ भन्ने
हामी अब हाम्रो अर्कै चिज खोज्नुपर्छ कि फुड अर्कै चिज हामीले खोज्नुपर्छ कि भन्नेतिर हामी धेरै अगाडि गयौँ।
ओके, अब म एकछिन
र
एकछिन लीलामणिजीलाई रोकेर मैले अलिकति यहाँ विषय उठ्यो पूजाको, खास गरिकन लुम्बिनीमा विगतमा मोहल्लम पूजा, परित्राण पाठ, त्रिपिटक च्यान्टिङ पनि हुँदै गरेका थिए। तर पछिल्लो समय कोभिडपछि त्यो रह्यो र अहिले पछिल्लो समय त्रिपिटक च्यान्टिङ चाहिँ गत वर्ष पनि भयो। यो पूजाले गर्दा जस्तै बोधगया र सारनाथ जस्तै धेरै बौद्ध तीर्थयात्रीहरू भित्राउन सक्छ। लुम्बिनी विकास कोषले त्यसमा प्लानिङ पक्कै पनि गरेको होला र तपाईँहरूले चाहिँ स्थानीय सरकार र स्थानीय पर्यटन व्यवसायीको कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ कि ताकि त्यस्तो त्रिपिटक च्यान्टिङ, मोहल्लम पूजा र परित्राण पाठहरू फेरि पुनः कन्टिन्यू गर्न सकियोस्, जुन चाहिँ महिनौसम्म हुने गर्छ, ताकि त्यसले चाहिँ भिक्षुहरूको वर्षवास त यहाँ कन्टिन्यू भइरहेको छ। अरू त्यस्ता कार्यक्रमहरू जो चाहिँ बौद्ध तपाईँको तीर्थयात्रीलाई भित्राउनको लागि यहाँ धेरैभन्दा धेरै तीर्थयात्री भित्राउनलाई कस्तो अपेक्षा गर्नुहुन्छ तपाईँले? स्थानीय सरकार र स्थानीय पर्यटन व्यवसाय तपाईँहरूको अपेक्षा के हो त्यस्ता पूजापाठ सम्पन्न गराउन लागि? अलि भर्खर रूपेशजीले भने जस्तै निजी क्षेत्रको पनि तपाईँहरूको अपेक्षा के हो? जस्तो अहिले भर्खर कुरा आयो, रेवनले न्यु इयरको तयारी गरिरहेको छ, यो सम्पन्न गर्न तपाईँहरूको अपेक्षा के हो? ठ्याक्कै भनिदिनुहोस् न ज्ञानेनजीले।
धन्यवाद। वास्तवमा यो जति पनि अघि पनि मैले कुरा गरेँ, स्पिरिचुअलिटी इन्हान्स गर्न र वेलनेस एक्टिभिटिजहरू इन्हान्स गर्नको लागि चाहिँ टुरिज्म एन्टरप्रेनरहरू लाग्नुपर्छ। अहिले रूपेशजीले भन्नुभयो जस्तो खासै टुरिज्म एन्टरप्रेनरको रोल के होइन, टुरिज्म एन्टरप्रेनरले एक्सपेक्ट गरेको के ओन्ली व्यापार मात्रै हो कि यहाँको टुरिज्मलाई इन्हान्स गर्नको लागि चाहिँ सरकार र लुम्बिनी विकास कोष या चाहिँ स्थानीय निकायसँग मात्र एक्सपेक्ट गरेर बस्ने हो कि हामीले हाम्रो ठाउँबाट हाम्रो सामर्थ्य अनुसार हाम्रो चाहिँ जति पनि जुरिडिक्सन छ त्यो जुरिडिक्सनभित्र रहेर चाहिँ हामीले एड्रेस गर्ने हो, हामीले डेस्टिनेसन म्यानेजमेन्ट गरिदिने हो त्यो ठाउँको प्रमोसनको लागि। अब जस्तो म फर इक्जाम्पल तपाईँलाई भन्छु, टुरिज्म प्रमोसन गर्नु पऱ्यो भने हामी अर्थ मन्त्रालय जानु पऱ्यो, पर्यटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मार्फत हामीले कार्यक्रम प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यहाँ के कुरा हुन्छ भने ओभरअल नेपालको टुरिज्म इन्हान्स गर्नको लागि ग्लोबल प्रमोसनको लागि नेपाल टुरिज्म बोर्ड भन्ने छुट्टै संस्था छ, लुम्बिनी विकास कोषलाई किन बजेट एलोकेट गर्नु पर्यो? यहाँले भन्नुभएको जस्तो जस्तो चाहिँ साके मोनलामको कुरा गर्नुभयो, हामीले यति धेरै यति क्लोजबाट फेसिलिट गरेका छौँ। यहाँले साके टुरिज्म रिम्पोछेको कुरा गर्नुभयो, उहाँको लागि उहाँको चाहिँ जस्तो चाहिँ नेपालको एराइभलमा कुनै बेला समस्या आएको थियो, हामीले चाहिँ समन्वय गर्नुपर्ने भनेको चाहिँ हाम्रो तालुक मन्त्रालय, गृह मन्त्रालय, त्यहाँ चाहिँ हामीले पटक पटक लेखेर अनुरोध गरेका छौँ। अर्को कुरा के हो भने उहाँहरूलाई प्रमोट गर्नको लागि, अझ उहाँहरूलाई नजिक ल्याउनको लागि लुम्बिनी गुरेजना क्षेत्रभित्र साके मोनलामलाई हामीले प्लट नै एलोकेट गरेर दिएका छौँ। र हामीले उहाँ गत वर्ष लुम्बिनी आउँदा पनि उहाँलाई हात जोडेर भनेका छौँ कि तपाईँको प्राथमिकता, हुन त उहाँ चाहिँ अब देहरादुनमा बस्नुहुन्छ होइन, उहाँको धेरै शिष्यहरू चाहिँ इन्डियामा छ, उहाँलाई धेरै एक्टिभिटिज गर्न चाहिँ बोधगयामा फेसिलिटी छ, बोधगयाको चाहिँ स्टेट गभर्मेन्टले उहाँलाई फुल्ली सपोर्ट गरेको छ, इन्डियाको फेडरल गभर्मेन्टले उहाँलाई टोटली सपोर्ट गरेको छ। त्यो खालको चाहिँ एक्टिभिटिज र त्यो खालको क्लोजनेस र त्यो खालको एड्रेस चाहिँ हाम्रो नेपाल तर्फबाट नभएको भन्ने कुराहरू उहाँले पटक पटक एक ढङ्गको ग्रिभान्सेस गर्नुभएको छ। तर हामीले जति नेपाल बेसमा चाहिँ रिनाउन्ड डिस्टिङ्ग्विस रिम्पोछेहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, गुरुमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै एक्टिभिटिजहरू लुम्बिनीमा चाहिँ कन्डक्ट गर्नका लागि चाहिँ हामीले पटक पटक अनुरोध गरेका छौँ। जस्तो चाहिँ हाम्रो डिस्टिङ्ग्विस रिम्पोछे छुकिनीमा रिम्पोछे, उहाँको एउटा भिजिटमा चाहिँ जस्तो चाहिँ यहाँ हजारौँ शिष्यहरू चाहिँ लुम्बिनी आएर चाहिँ होइन हप्तौँ दिन, अस्ति केही हप्ता अगाडि मात्रै उहाँले चाहिँ 2 हप्ताको चाहिँ कोर्स कन्डक्ट गर्नुभएको थियो। त्यहाँ पनि सयौँ विदेशी, खास गरी चाहिँ युरोप र वेस्टर्न युरोप र चाहिँ अमेरिकाको होइन शिष्यहरूको चाहिँ आगमन थियो। अब त्यो हुँदाखेरि चाहिँ उहाँहरू यहाँ बसेको अवस्थामा अरू प्रोडक्ट, एडिसनल प्रोडक्ट बेच्ने कुराहरू चाहिँ टुरिज्म एन्टरप्रेनरहरूबाट होस् भन्ने चाहन्छौँ। हामीले चाहिँ सेक्युरिटीको एसुरेन्सको लागि चाहिँ फेसिलिट गरिदिने हो, हामीले डेस्टिनेसनमा के के प्रब्लम छ त्यो कुराहरूलाई एड्रेस गरिदिने हो र उहाँहरूले चाहिँ यस्तो खालको गतिविधिलाई निरन्तरता दिनको लागि चाहिँ हामीले सहकारी र सहजताको लागि चाहिँ लुम्बिनी विकास कोषले सधैँ सहकार्य गरिरहेको अवस्था छ होइन। त मलाई लाग्छ अन्य एक्टिभिटिजहरू चाहिँ टुरिज्म एन्टरप्रेनरहरूले पनि इनिसिएटिभ गर्नु पर्यो। जस्तो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टलाई चाहिँ चलायमान बनाउनको लागि सरकार र चाहिँ सरकारलाई मात्रै गाली गरेर पुग्दैन, त्यसमा टुरिज्म एन्टरप्रेनरको पनि रोल चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ। धन्यवाद।
Thank you.
यसमा अलिकति थपिहाल्छु जस्तो
म थोरै रूपेशजीलाई यहीँ जोडेँ, तपाईँले यो छलफल गरिरहँदा
व्यवसायतर्फ अलिकति केन्द्रित भयो कि
अनि मैले हजुरसँग एउटा सम्बन्धित, जस्तो कि तपाईँ एज अ जर्नलिस्ट यो लुम्बिनीको लगानी र पर्यटन लगानी बढाउन, यहाँ लगानी जस्तो काठमाडौँका अस्ति भर्खर मात्रै पनि यहाँ 25 जना अरबपतिहरूको एउटा भेला सम्पन्न गर्ने भनेर काठमाडौँको एकजना व्यवसायी, मैले नामै लिएर भन्नुपर्दा निकेश अधिकारीको संयोजनमा यहाँ के के कार्यक्रम भयो, त्यो कार्यक्रमको प्रमुख अतिथि चाहिँ तपाईँको इथियोपियाको धनीहरूको सम्मेलनमा सबैभन्दा गरिब लिस्टेड राष्ट्रको प्रधानमन्त्री तामरन लेन प्रमुख अतिथि भएर यहाँ कार्यक्रम पनि सम्पन्न भयो। त्यस्ता प्रयासहरू चाहिँ भइरहेका छन्। खास गरिकन यो लुम्बिनीको डेभलपमेन्टमा रोक्ने भनेको काठमाडौँको बिग मिडिया हाउसहरूले पनि अलिकति राम्रोसँग लुम्बिनीको प्रमोसन नगरिरहेको, लुम्बिनीलाई चाहिँ सही ढङ्गले व्याख्या र विश्लेषण गरेर लुम्बिनीमा वातावरण लगानीको वातावरण चाहिँ छ भनेर त्यो किसिमले चाहिँ अलिकति राम्रोसँग नगरेको भन्ने पनि आरोप लाग्ने गरेको छ। खास गरिकन व्यवसायीहरूको आरोप हो, यहाँ मैले उहाँको कुरा लिएर यो खासमा काठमाडौँको आँखाले हेर्दा लुम्बिनी कतिको पोटेन्सियल देख्नुहुन्छ लगानीको लागि, तपाईँले त्यो बताइदिनुहोस् न।
तपाईँले एउटा शब्दको प्रयोग गर्नुभयो आरोप भनेर, त्यही भएर त्यो आरोप मात्रै हो होइन। म आफै लुम्बिनी आएको छु, कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको लुम्बिनीको सामर्थ्य नामक ठुलै कार्यक्रममा, जहाँ हामीले काठमाडौँबाट मात्र होइन देशका विभिन्न भागबाट फरक फरक सरोकारवालाहरू र विज्ञहरू ल्याएर छलफल गरेका थियौँ यहीँको सामर्थ्यका बारेमा। त्यो सामर्थ्य नभइदिएको भए एउटा संस्थाले त्यसरी कार्यक्रम गर्ने थिएन होला। तपाईँले मलाई सम्झाउनु भयो इथियोपियाका सरकार प्रमुखलाई नेपालमा ल्याएर लुम्बिनीमा ल्याएर छलफल भएको पोहोर सालै जस्तो लाग्छ। लुम्बिनीमा अर्को एउटा विशाल कार्यक्रमको तयारी तपाईँहरूले गर्नुभएको थियो। 11जना नोबेल पुरस्कार विजेताहरूलाई नेपालमा लुम्बिनीमा ल्याएर छलफल गर्ने, ठुलै समिट गर्ने भनेर तयारी भएको थियो। त्यसको केही केही हल्ला काठमाडौँसम्म आइपुगेको थियो, तर त्यो सम्भव भएन। काठमाडौँले र काठमाडौँबाट सञ्चालित मिडियाले पर्यटकीय क्षेत्र भनेर चिन्ने ठाउँ नै जम्मा जम्मी तीनवटा त हो, एउटा पोखरा, एउटा चितवन, एउटा लुम्बिनी। अब लुम्बिनीले कति गरेको छ, क्यास कति गरेको छ, त्यो त लुम्बिनीको जिम्मा पनि त हुनु पर्ला। मैले युवाल नोआ हरारीको अन्तर्वार्ता हेर्दै थिएँ। भारतमा हरेक वर्ष उनी कमसेकम 10-12 दिनका लागि विपश्यना गर्न आउँछन् र उनले भारतका संसारभर हेरिने टेलिभिजनमा अन्तर्वार्ता दिँदा, पडकास्टमा बोल्दा अङ्ग्रेजीमा भारत मेडिटेसनको केन्द्र हो भनेर हरारीले भनेर गए। हरारी भनेको क्रिटिकल्ली मान्छेहरूले कतिपयले आलोचना गर्छन्, तर आजको जेनेरेसनमा सबभन्दा धेरै सुनिने पढिने क्रिटिकहरूमध्ये एकजना हुन्। उनले भारतलाई मेडिटेसनको सेन्टर भनेर गए। मोदीले संसारको मेडिटेसनको सेन्टर भनेर प्रमोसन गरिरहेका छन्। न हाम्रो सरकारले यो मेडिटेसनको केन्द्र नेपाल हो भनेर इस्टाब्लिस गर्न सकेका छ, न त त्यस्ता मान्छेहरू ल्याएका छौँ जसलाई यहाँ 10 दिन 12 दिन 15 दिन ध्यान गर्न राखेर र उसलाई यहीँबाट वा संसारको कुनै कुनामा पुगेर बोल्न लगाउने गर्न सकिया छ। यो त मिडियाको सदस्यता हो। मिडियाले रिसर्च गरेर विभिन्न आधारहरू मानेर लेखिदिन्छ कि न्युयोर्क टाइम्सले 52वटा संसारका पुग्नै पर्ने ठाउँहरू भनेर यसै वर्ष लेख्यो, 9औं नम्बरमा लुम्बिनी पर्यो। कान्तिपुर टिभीले 3 महिना 4 महिना अगाडि जस्तो लाग्छ नयाँ वर्षको छेकोमा देशभरि घुम्नै पर्ने ठाउँहरू भनेर बनाएका रिपोर्टहरूमध्ये लुम्बिनी छुट्ने कुरा हुँदैन, किनभने अन्याय हुन्छ। तर त्यसो भनिरहँदाखेरि हाम्रो प्रडक्ट के, मैले त्यही पनि सोधिराखेको, हाम्रो प्रडक्ट के? जस्तो उदाहरणको लागि म अघि सोधिराखेको थिएँ, मेरो मिसेस पनि सँगै छिन्, जापान पुगेर आएकी हुन् र गुणराज दाई हुनुहुन्थ्यो। हिजो हामीले एउटा सुप खायौँ, त्यो सुपमा एउटा पात प्रयोग हुँदो रहेछ। त्यो पातको जेनेरिक नेम चाहिँ सिविड हो, भनेको झार, समुद्रमा पाइने झार हो, त्यसको कुनै स्पेसिफिक नाम होला भनेर म सोध्दै थिएँ। अनि वेटरले, होटलको स्टाफले हामीलाई बताउनु भयो यो जापानबाटै आउँछ। अघि सरले भन्नुभयो जापानबाट सबभन्दा धेरै पर्यटक आउँछन्। अब हामीले पर्यटक पनि त्यहीँबाट ल्याउने, साग पनि त्यहीँबाट ल्याउने, टोफू पनि त्यहीँबाट ल्याउने, अनि उसैलाई अलिकति मसला थपेर खुवाउने हो भने अब हामीले कमाउने के? जापानिज छन् भने हाम्रा अरू होटलमा त्यो साग कहाँ पाइन्छ त? सरकारले त्यो साग उत्पादन गर्नको लागि कृषकलाई सहुलियत दिएछ त, अनुदान दिएछ त? त्यो जापानिजले खाने तरकारी के हो, उसले खाने अन्न के हो, यहाँ कहाँ फल्छ? फल्दैन भने त्यो फल्ने वातावरण बनाउन सक्छौँ। जसरी यहाँ फलेको आलु अमेरिका चिप्स बनेर हामीले निर्यात गर्न थाल्यौँ नि, थाल्यौँ त सम्भव त हुँदो रहेछ नि। त्यो फेरि यहाँको आइडिया होइन, पोखराको आइडिया हो। पोखराको आलु चिन्टे चिन्टै हुने भएको भएर यहाँ हेम्जातिरको आलु त चिन्टै हुने भयो, यहाँ ठुला आलु हुन्छ भनेर यहाँ ल्याइएको प्रडक्ट त हुने रहेछ। त्यस्तो प्रोडक्सन गर्नको लागि सरकारले फेसिलिटेसन कहाँ गर्यो त? सरकार पनि त गर्नुपर्ने होला। हामीले त यो साइकल, बजारको साइकल बनाउने हो नि। आखिरमा हामीले अध्यात्मको कुरा जति गरौँ, धर्म संस्कारको जति कुरा गरौँ, आखिर त बजार न रहेछ। पर्यटक आएनन् भनेर चिन्ता किन गरिरहेका छौँ भने हाम्रो आम्दानी बढाउनु पर्यो। आम्दानी बढाउनु भनेको पुँजीवादी संसार बजार नै हो भनेपछि त्यो साइकल बनाउन चाहिँ उसले गर्यो भने म गर्छु अथवा उसले गर्नुपर्छ यो कुरा मात्रै भनेर बस्ने हो भने चाहिँ हुँदैन। मेरो हिसाबले हामीले मिडियाले गर्नुपर्ने काम गरेका छौँ। तपाईँहरूले स्पिड बढाउनु भयो भने अझ बढाउँछौँ।
हस्, thank you. म हाम्रो नगरपालिकाको कार्यवाहक प्रमुखज्यूलाई भन्न चाहन्छु, भर्खरै तपाईँको छेउको रूपेशजीले पनि भन्नुभयो सरकारले खासमा यो उत्पादनको लागि कस्तो किसिमको प्रोत्साहनमूलक कार्यक्रम, अनुदानमूलक कार्यक्रमहरू दिने गरेको छ। तपाईँले अघि भन्नुभयो लुम्बिनीको लागि के गर्नुभएको छ भन्दा एउटा ध्यान केन्द्र बनाउनु भएको छ। मलाई एउटा जिज्ञासा लाग्यो र प्रश्न पनि, लुम्बिनीभित्र त्यत्रो मेडिटेसन हाउसहरू छ, बाहिर फेरि ध्यान केन्द्र किन चाहियो? लुम्बिनीभित्र त्यति धेरै विपश्यना केन्द्र छ, त्यहाँभित्र ध्यान केन्द्रहरू छन्, गुम्बाहरू छन्, 42वटा त तपाईँको राष्ट्रले त्यहाँ एग्रिमेन्ट गरेर आफ्नै बिहारहरू बनाइरहेको छ। सबै ठाउँ भिक्षुहरू छन्, हानीहरू छन्, सबै ठाउँ त्यहाँ ध्यान हुन्छ। फेरि बाहिर किन चाहियो? गृहस्थहरूलाई, उपासकहरूलाई फेरि छुट्टै ध्यान गराउन थाल्नु भएको कि? तपाईँहरूले खासमा लुम्बिनी सांस्कृतिक नगरपालिकाले तपाईँहरूले स्पेन सरकारसँग सहकार्य गर्नुभएको छ। विगतमा स्पेन सरकारसँग सहकार्य गरेर करिब 2.5 करोडभन्दा बढी मूल्यको एउटा बुद्ध स्टोन मूर्ति गौतम बुद्ध एयरपोर्टको भित्र सिसाभित्र लगेर राख्नु भएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाको त्यो चाहिँ पहल कदमीमा भयो। त्यसको उपादेयता के, त्यसले चाहिँ लुम्बिनीको पर्यटन प्रवर्धन के गरिरहेको छ, एउटा कुरा। दोस्रो चाहिँ तपाईँहरू चाहिँ बेला बेला अस्ति भर्खर पनि ब्याङ्ककतिर गएर आउनुभयो के, तपाईँहरू चाहिँ लुम्बिनीको प्रमोसन भन्दै ठाउँ ठाउँ विदेश पनि जाने गर्नुहुन्छ। तपाईँहरूले विदेश जाँदा कतिजना पर्यटकहरूलाई यहाँ आमन्त्रण गर्न सक्नु भएको छ र लगानी भित्राउन के के पहल गर्नुभएको छ? र तेस्रो चाहिँ यो यहाँ लगानीको वातावरणको लागि स्थानीय सरकारले के के कुरामा छुट, अनुदान र सहुलियत दिएको छ? लुम्बिनी वरिपरिका पर्यटन क्षेत्रमा लगानी गर्नेहरूलाई के के छुट छ, के के तपाईँहरूले सुविधा दिनुभएको छ, यो प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम म उहाँको प्रश्नको उत्तर सिधै दायाँ बायाँ नघुमाइदिन चाहन्छु। लुम्बिनी विकास कोषभित्र जति नै गुम्बा, जति नै ध्यान केन्द्र बने तापनि स्थानीय व्यक्तिहरू गएर ध्यान गर्नका लागि त्यहाँ कस्ट तिर्नका लागि कठिन हुने पहिलो कारण हो। र अर्को कुरा, यहाँ रहेका सङ्घ संस्थाहरू, आमा समूह, युवा क्लब, किशोर किशोरीहरूका क्लबहरू छन्, लुम्बिनी होटल व्यवसायीसँगै आफ्नो संस्था छ, त्यसै गरी पतञ्जलि योग समिति रहेको छ। उहाँहरूले हप्तामा 15 दिनमा मासिक रूपमा चाहिँ कार्यक्रमहरू गर्नुहुन्छ। त्यो क्रममा उहाँहरूले ध्यानको आयोजना गर्दै गर्दा लुम्बिनी विकास कोषको भित्र नै गएर ध्यान गर्नको लागि भने जति सम्भव हुँदैन। त्यहाँ अनलाइन इन्ट्री गराउनुपर्छ, 2 महिना 3 महिना पहिल्यै रजिस्ट्रेसन गराएर मात्र जानुपर्छ, अनि मात्र उहाँहरूले ध्यानको वातावरण पाउनुहुन्छ। त्यस कारणले थोरै लगानीमा ग्रामीण क्षेत्रमा पनि अघि नै हामीले भन्यौँ विकास बाहिर भएन भित्र मात्रै भयो भन्ने कुरा पनि आयो। त्यो कारणले भित्रको भन्दा बाहिरको पनि विकास गर्नका लागि बाहिर पनि त्यो वातावरण बनाउनको लागि हामीले त्यो भवन बनाएका हौँ। र अर्को कुरा, हामी स्थानीय सरकार 74देखि आइसके पश्चात प्रत्येक देशमा यो लुम्बिनीकै कारण बुद्धकै नामबाट जोडिएको भएर पनि हामी सौभाग्यशाली, भाग्यशाली भन्दा नि सौभाग्यशाली होला, विभिन्न राष्ट्रले हामीलाई विदेशमा आमन्त्रण गरी त्यस क्षेत्रमा भएका विकासका कार्यक्रमहरूलाई देखाउने कसरी गर्न सकिन्छ र नेपालमा लगानीका लागि के गर्न सकिन्छ भन्ने कुरा बोलाइरहेको हुन्छ। र हामी आफै पनि निर्वाचित भइसके पश्चात र योभन्दा पहिला स्पेन सरकारसँग भन्नुभयो सम्झौता भयो, अन्तर्राष्ट्रिय बुद्धको मूर्ति अन्तर्राष्ट्रिय एयरपोर्टमा पनि राखियो गौतम बुद्धमा, त्योबाट के उपलब्धि भयो भन्ने कुरा आएको छ। स्पेन सरकारसँगको प्रक्रियामा चाहिँ अलिकति लामो यो विदेशी दात्री निकायहरूसँग सहकार्य र सहजीकरण गरेर विकास गर्नका लागि लगानी भित्र्याउनका लागि भने जति सजिलो चाहिँ छैन। यसको प्रक्रियाहरू चाहिँ धेरै लामो, जो कि स्पेन सरकारसँग विगतमा लामो प्रक्रिया गर्दै लैजाँदा कार्यपालिकाको निर्णय जिल्लामा जाने, जिल्लाबाट प्रदेश, प्रदेशबाट मन्त्रालय हुँदै राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा स्वीकृति गरेर मात्रै हामीले कुनै पनि काम गर्न सक्ने हुँदा यो लुम्बिनीमा विदेशीहरूले बुद्ध जन्माएको ठाउँमा हामीले पनि बच्चा जन्माउन सक्नुपर्छ भनेर एउटा अन्तर्राष्ट्रिय सुत्केरी अस्पताल बनाउनका लागि गौतम बुद्धको जन्मस्थलमा एउटा बच्चा जन्माउन पाउनु आमाको लागि सौभाग्यशाली कुरा हुन्छ भनेर स्पेन सरकारसँगको हाम्रो नगरपालिकाको र विचार मन्थनमा हामीले त्यो जग्गा प्राप्ति पनि गरिसकेका छौँ। तर त्यसको केही प्राविधिक समस्याहरूका कारणले अहिलेसम्म त्यो काम अगाडि बढ्न सकेको छैन। तर जग्गा प्राप्ति गर्नलाई फेरि झन्डै 4 वर्षभन्दा माथि लाग्यो। त्यो भनेको मालपोत कार्यालय, सिडिओ कार्यालय, प्रदेश सरकार, सङ्घीय सरकारको भूमि तथा कृषि मन्त्रालयद्वारा पारित भएर पार्लियामेन्टबाट स्वीकृति भएर मात्रै हामीले चाहिँ जग्गा प्राप्ति गर्नुपर्छ। स्थानीय सरकार हो, सबै कुराको अथोरिटी छ भन्ने कुरा चाहिँ हुँदैन। जग्गा प्राप्तिका कुरामा नेपाल सरकारको जग्गा बाँझो रहेको अवस्थामा नेपाल सरकारमा ल्याउने र फेरि नगरपालिकाको माताहतमा स्वामित्व लिने गरी प्रक्रिया पुरा गरेर
स्थानीय सरकारको हिसाबले तपाईँहरूको आफ्नो कार्यक्षेत्रभित्र तपाईँहरूको छुट्टै जुरिस्डिक्सन छ, स्थानीय स्वायत्त शासन ऐन, त्योभित्र रहेर तपाईँहरू यहाँ लगानी भित्राउनलाई के के तपाईँहरूले छुट सुविधा अनुदान के के त्यो भन्नु न, सङ्घीय प्रदेशको छुट्टै कुरा गरौँ।
आउँदैछ, हजुरको कुरा आउँदैछ। र विगतमा हामी चाइना पनि गएर आयौँ। चाइनाको दोङाङ सिटीमा हामी जाँदै गर्दा त्यहाँको फोहोर व्यवस्थापन सर्वप्रथम मैले भन्न चाहन्छु, पर्यटक भित्र्याउँदै गर्दा पर्यटकले लुम्बिनीमा आएर विगतमा फोहोर मात्रै हेरेर गएको कुराहरू मिडिया मार्फत व्यक्ति व्यक्तिका व्यवसायी सङ्घका लगानीकर्ताको मुखबाट पनि हामीले सुन्दै गर्दा विदेशीहरूले कसरी सरसफाइमा अग्रगामी भूमिका हासिल गरेको छन् भन्दै गर्दा हामी चाइनामा गएर आइयो। र त्यस पश्चात हामी मेयर साहब लगायत हामी सँगै गएका टोलीले एउटा प्रतिज्ञा के गर्यो भने जबसम्म हामी फोहोरमा व्यवस्थापन गर्न सक्दैनौँ अब कुनै पनि देशमा हामी यात्रा नगर्ने। र त्यस पश्चात हामीले यो नगरपालिकामा 13वटा वडामध्ये छनौट गर्दै जाँदा यति कठिनाइ हुन्छ कि सार्वजनिक सम्पत्तिलाई पनि स्थानीयवासीहरूले मेरो आफ्नो बाउको पेवा हो भने जस्तो यसमा अन्यथा नलागोस्, आफ्नो सम्पत्तिभन्दा बढी सरकारी सम्पत्तिलाई कब्जा गर्ने नियतले या अन्य मानसिक सोचले गर्दा चाहिँ ठाउँ छनौट गर्न गाह्रो। जसोतसो हामीले ठाउँ छनौट गरेर लुम्बिनीमा युएनडिपीको सहकार्यमा, अघि नै भनिसके विदेशी दात्री निकायकै सहयोगमा हामी युएनडिपीको सहकार्यमा चाहिँ हामीले दीर्घकालीन रूपले फोहोर व्यवस्थापनको लागि डम्पिङ साइट नभनेर, फोहोर व्यवस्थापन नभनेर, त्यो भन्ने बित्तिकै ठाउँ पाउन गाह्रो, सरसफाइ अध्ययन केन्द्र तथा हरित पार्कको नाम दिएर हामीले लुम्बिनीको समग्र फोहोरहरूलाई त्यहाँ व्यवस्थापन गर्दै मेसिनरी उपकरणहरू जडान गरेर हामीले दीर्घकालीन फोहोर व्यवस्थापन गरिरहेको कुरा मैले जानकारी गराउन चाहन्छु। र लगानीको कुरामा हामी यस क्षेत्रमा धार्मिक, पर्यटकीय तथा कृषिको क्षेत्रमा पनि महत्त्वपूर्ण क्षेत्र रहेको हुँदा लुम्बिनी सांस्कृतिक नगरपालिकाका 3वटा वडा मुख्यतया वार्ड नम्बर 2, 12 र 9 मा तरकारी खेतीको बढीभन्दा बढी उत्पादन हुने ठाउँ र यहाँको लुम्बिनीको तरकारी काठमाडौँसम्म पोखरासम्म जाने गरेको मैले जानकारी गराउन चाहन्छु। त्यो अवस्थामा हामीले 50% अनुदानमा थोरै 50% अनुदानमा हामीले मेसिनरी सामान जति पनि कृषकहरूको लागि चाहिनुपर्ने हो हामीले प्रत्येक वर्ष दिइरहेका छौँ।
हुन्छ, धन्यवाद। पछि जोड्छु मैले, फेरि पछि जोड्छु।
हस्,
धन्यवाद। हामी हाम्रा अतिथिहरूका धेरै कुरा सुन्यौँ, करिब 45 मिनट जति भइसक्यो। अबको 10 मिनट हामी यता यो हलमा उपस्थित सम्मानित आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले यहाँहरूका यो अतिथिहरूका कुरा सुनिसकेपछि तपाईँहरूलाई यो छलफल कस्तो लागिरहेको छ? खास गरिकन लुम्बिनीमा लगानी को अवस्था के हो, लगानी भित्रिन सकेको हो कि होइन, सकेको होइन भने त्यसका अब्सट्याकलहरू के के हुन्, अवरोधका सूचकहरू के के हुन्, एउटा कुरा। अर्को चाहिँ यहाँको पर्यटन विस्तारको लागि कसले के गर्दा उपयुक्त हुन्छ भनेर तपाईँहरूको जिज्ञासा सुझाव केही छ भने कृपया स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ, तपाईँहरू चाहिँ एकछिन ध्यानपूर्वक तपाईँहरूकै विषयमा छलफल भइरहेको छ, लुम्बिनीको विषयमा छलफल भइरहेको छ, संक्षिप्त रूपमा सम्बोधन नगरिकन कुराहरू नदोहोऱ्याइकन आइसकेको कुरालाई नदोहोऱ्याइकन राखिदिन अनुरोध गर्छु। माइकको व्यवस्थापन गरिदिनु होला। माइकको व्यवस्थापन दिपक घिमिरेजी खै कहाँ हुनुहुन्छ? ए ल, भगवती पाण्डे हुनुहुन्छ सेतो पार्टीको, आफ्नो परिचय दिएर संक्षिप्त राखिदिनुहोस्।
धन्यवाद नरेशजी यो अवसरको लागि। म भगवती पाण्डे, म सेतो पार्टीमा काम गर्छु। यो मेरो प्रश्न समग्र चारैजनालाई नै हो भन्ने लाग्छ मलाई, किनभने अरू त लुम्बिनीकै तीनजना लुम्बिनीसँग सम्बन्धित हुनुहुन्छ। रूपेशजी पनि काठमाडौँ रहे पनि लुम्बिनीभन्दा बाहिर हुनुहुन्न, किनभने लुम्बिनीभन्दा बाहिर कोही पनि हुँदैन भन्ने मलाई लाग्छ। हामीले लुम्बिनीको माध्यमबाट समग्र मुलुकको समृद्धिको सपना देखिरहेका छौँ। लुम्बिनी कहिले समृद्ध हुन्छ? अझ अर्को भाषामा सिधै भन्नुपर्दाखेरि लुम्बिनी नबन्नुको, लुम्बिनी समृद्ध नबन्नुको बाधक के रहेछ? विशेष गरी लुम्बिनी विकास कोषका वरिष्ठ अधिकृतलाई मैले यो प्रश्न सिधै सोध्न चाहेँ। यहाँ लामो समयदेखि लुम्बिनीमा हुनुहुन्छ, 47 वर्ष भयो लुम्बिनी विकास गुरु योजना बनेको, यो पुरा हुन सकेको छैन। हामी स्रोत अभाव छ भन्छौँ। दाताले दिएका 35 करोडका सवारी साधन कबाड बनेका छन्, 5.5 वर्ष भयो यहाँको पार्किङ स्थलमा थन्किएका छन्, कहिले चल्छन्? यहाँहरूले पहिला भन्नुभयो ऐन बनेन, त्यसपछि नम्बर प्लेट हरियो बनेन, अहिले सबै बनेको छ, किन चलाउन सक्नु भएन? यहाँहरू आफू चढ्दाखेरि चाहिँ ऐन कानुन पनि चाहिएन, नम्बर प्लेट पनि चाहिएनन्, पर्यटकको लागि चलाउनको लागि यहाँहरूले अनेक बहाना बनाउनु भएको छ। अस्ति मैले एउटा स्टोरी लेखेको थिएँ सेतो पार्टीमा, यहाँको सूचना अधिकृतले भन्नुभएको छ, सूचना अधिकारीले भन्नुभएको छ, यो लुम्बिनी विकास कोषको आवश्यकताको लागि आएका होइनन् भन्नुभएको छ। यदि आवश्यकताको लागि आएका होइनन् भने यहाँहरूले पर्यटन मन्त्रालयमा पठाइदिनुहोस्। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले हामीले चलाउँछौँ भन्नुभएको छ, लुम्बिनी प्रदेशलाई हस्तान्तरण गर्नुहोस्। यी गाडीहरू चाहिँ कबाड नबनाउनुहोस्। अरू दाताहरूले यो गाडीहरू कबाड बनेको देखेर अरू दाताहरूले लुम्बिनीलाई किन सहयोग गर्ने? अर्को चाहिँ लुम्बिनी होटल सङ्घका अध्यक्ष हुनुहुन्छ, यहाँहरूले लुम्बिनी आफै आउने पर्यटकहरूलाई भात खुवाउँदैमा बास बसाल्दैमा पर्यटन व्यवसायी बन्नुहुन्छ या लुम्बिनीमा पर्यटक ल्याउनको लागि यहाँहरूले के पहल गर्नुभएको छ? हरेक वर्ष पोखराका पर्यटन व्यवसायीहरू यहाँ आउनुहुन्छ, घुम्न जाउँ पोखरा भन्दै आउनुहुन्छ, यहाँहरू चाहिँ लुम्बिनीमा पर्यटक ल्याउनको लागि यहाँहरूको आफ्नो पहल के रहेको छ? लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपप्रमुखलाई पनि यही र रूपेशजीलाई मैले विशेष गरी लुम्बिनीमा काठमाडौँकोमा लुम्बिनीको चर्चा रहँदाखेरि हुँदाखेरि लुम्बिनीको विषयमा कसरी लिइन्छ? हामीले म आफैले पनि कतिपय सवालमा लुम्बिनी भनेर रिपोर्टिङ गरेँ भने लुम्बिनी कपिलवस्तु भनेर त्यहाँको डेस्कले चाहिँ कपिलवस्तु बनाइदिनुहुन्छ, लुम्बिनी चाहिँ रूपन्देहीमा छ भन्ने पनि हामीले बुझाउन सकेका छैनौँ। लुम्बिनीलाई काठमाडौँले कसरी लिइन्छ? मेरा प्रश्नहरू। धन्यवाद।
धन्यवाद। अरूको पनि छ भने एकैचोटि गरौँ। उहाँ छेउमा माइक दिनुहोस् कृपया।
धन्यवाद। म एउटा प्रश्न गरेर म उता दिएँ, यहाँ नजिकै
आयोजकले पछि सोधे हुन्थ्यो।
ठिक छ, म होइन गरिहालेँ। यो आयोजकले पनि गर्नुपर्ने रहेछ भन्ने लाग्यो। अघि रूपेश श्रेष्ठज्यूले भनेका कुरालाई, पहिलेको कुरालाई चाहिँ पूर्ण रूपमा समर्थन गर्दै, होटल व्यवसायीले हामीले होटल व्यवसाय सञ्चालन गर्न सकेनौँ, पर्यटकलाई यहाँ घुमाउन राख्न टिकाउन सकेनौँ भन्नुहुन्छ। तर घुमाउनका लागि, राख्नका लागि, टिकाउनका लागि तपाईँहरूका कार्यक्रम के भन्ने कुराको जवाब चाहिँ 20 वर्षदेखि खोज्यौँ, पाएनौँ। चितवनमा तपाईँको पर्यटक घुम्न सक्छन्, भुल्न सक्छन्, पोखरामा सक्छन् भने यहाँ किन सक्दैनन्? त्यो
धन्यवाद। तपाईँको आशय उहाँले बुझिसक्नुभयो। एउटा छेउको साथीलाई दिनुहोस् परिचय दिएर।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ अहमद खान। मेरो घर चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 3।
तपाईँले कसलाई सोध्न खोज्नुभएको एकदम टु the point.
हजुरले भन्नुभयो पहिले परिचय दिनु, त्यो परिचय दिएको नि त। अब हजुर नै भन्नुभयो, त्यो पत्रकारसँग बोल्न सकिन्न के?
ल ल, अगाडि जानुहोस्, अगाडि जानुहोस्, अगाडि जानुहोस्।
सबभन्दा मेरो एउटा प्रश्न मात्रै छ र त्यसको जवाब सायद मलाई पक्कै आउँछ होला। अहिलेसम्म यति धेरै पत्रकारहरू छन्, सब पत्रकारहरूसँग मेरो सवाल, त्यसपछि मेरो लुम्बिनी विकास कोषसँग सवाल, त्यति मात्रै हो। हामीले सायद मेरो जन्म भएको थियो 2040मा, त्यतिखेर राजाको सवारी हुन्थ्यो, मात्र एउटा प्रवेशद्वार थियो त्यतिखेर। लुम्बिनीको इतिहास बोकेको मायादेवी सुत्केरी मार्ग, हजुरहरू यसको बारेमा अध्ययन गर्नुहोला। त्यो मार्ग अहिले बन्द छ। त्यसको लागि लगातार म 3-4 वर्षदेखि लडिरहेछु। त्यसको 2 करोड बजेट पनि विनियोजन भयो। अहिलेसम्म त्यो मार्ग किन अन्यलमा छ? हजुरहरू पनि यति धेरै पत्रकार हुन्छ, यहाँदेखि काठमाडौँको पत्रकार हुन्छ, कहाँदेखि तपाईँहरू राजाको सवारी हुँदाखेरि पनि त्यही एउटा मात्र बाटो थियो। जब मायादेवी गौतम बुद्धलाई जन्म दिनुको बेलामा त्यही बाटो आउनुभयो, अहिले त्यो बाटो अन्यलमा छ र त्यो बाटोले कसैले खोज तलास गरेको छैन। तर इतिहास पल्टाउँदाखेरि त्यो एउटा बाटो मात्रै लुम्बिनीमा देखिन्छ। अहिले त तपाईँहरू हेर्नुहुन्छ भने लुम्बिनीको चारैतिर कति द्वार भइहाल्यो, गर्न साध्य छैन। तर त्यो द्वारलाई अहिले अन्धकारमा राखिन्छ र त्यो द्वार भनेको वार्ड नम्बर 3 मा पर्छ र त्यो द्वार भनेको निमाया देवी मन्दिर भनेको वार्ड नम्बर 3 मा पर्छ। तर त्यो वार्ड नम्बर 3 मा लुम्बिनी विकास कोषले अहिलेसम्म केही दिएको छैन। मेरो प्रश्न एउटा मात्रै हो र मलाई के लाग्छ यसको जवाब पनि आउँछ र मेरो आग्रह पनि छ। यो हालमा भएको जतिवटा आज मलाई यो न्युज फेस्टिभलमा बोलाउनु भयो, हामी आयौँ, आफ्नो कुरा राख्न पायौँ, धेरै राम्रो। तर मलाई के लाग्छ कि यसको बारेमा हजुर अध्ययन गर्नुहोला र हाम्रो आवाज माथिसम्म पुर्याइदिनु होला।
धन्यवाद। तपाईँको जवाफ आउँछ। पछाडि उभिएको त अभिषेकजीलाई दिनुहोस् त। अर्को कोही हुनुहुन्छ भने स्ट्यान्ड बाई गरिहालौँ, हामी निर्धारित समय एकजना यहाँ पनि हुनुहुन्छ।
धन्यवाद लुम्बिनी प्रेस क्लबलाई यस कार्यक्रममा राखेर हाम्रो चाहिँ आफ्नो कुराहरू चाहिँ राख्न यो प्लेटफर्म दिनुभएकोमा र काठमाडौँ रूपेश श्रेष्ठ र मुख्यमन्त्रीज्यूहरू सबलाई चाहिँ हाम्रो अगाडि राखिदिनु भएकोमा। मेरो पहिलो प्रश्न छ, आज लुम्बिनी विकास कोष, एलबियु, लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी होइन, हजुरको हाम्रो विकास कोष अनि त्यहाँबाट नगरपालिका, हामी सबै एकै ठाउँमा छौँ। हामी यो विकास लुम्बिनीको विकासको लागि, बौद्ध धर्मको विकासको लागि, बौद्ध संस्कृतिको विकासको लागि हामी एक छौँ कि काठमाडौँको विकास जस्तै डिभाइडेड छौँ? भर्खरै गाडीको कुरा पनि आयो होइन, हस्तान्तरण गर्ने कुरा पनि आयो। साथै हाम्रो आज केन्द्रित हुनुपर्ने कपिलवस्तुको बारेमा थियो। कपिलवस्तुको बारेमा त्यति केन्द्रित हुन सकिएन, किनभने कपिलवस्तुमा नेपालमा 5वटा बुद्ध जन्मिनु भएको थियो। 5वटा बुद्धमध्ये सिद्धार्थ गौतम बुद्धको मात्रै नेपालमा चर्चा हुन्छ, कनकमुनि बुद्ध, ककुसन्ध बुद्धको बारेमा कहिले पनि हुँदैन, होइन? उहाँहरूको बारेमा पनि अलि चर्चा हुनुपर्ने थियो कि। अनि साथमै आज भारतीय पत्रकारज्यूहरू पनि आउनुभएको थियो। त्यो यस कार्यक्रममा चाहिँ हामीले चाहिँ कपिलवस्तुको पिपरवामा बनिरहेको त्यो नक्कली कपिलवस्तुको बारेमा पनि हामीले चाहिँ क्वेसन उहाँहरूसँग छलफल गर्न सक्थ्यौँ कि। अनि महत्त्वपूर्ण म एउटा चाहिँ उद्योगी, इँटा भट्टाको म उद्योगी पनि भएको हुनाले यो हाम्रो रूपन्देही भनेको औद्योगिक नगरी पनि हो, होइन? रूपन्देहीमा लुम्बिनीको वालदेखि 10-10 किलोमिटर उद्योग नराख्न भनिएको छ, होइन? 10-10 किलोमिटर गर्दाखेरि यहाँदेखि हजुरको एयरपोर्टभन्दा पनि भित्र पुगेर एउटा चाहिँ सामान्य कृषकले, एउटा हाम्रो नरेश केसीज्यूलाई पनि थाहा छ, अन्डा कोरल्ने सामान्य हेचै उद्योग पनि खोल्न पाउनु भएन। कमसेकम त्यो चाहिँ हजुर कमसेकम रोहिणी सरी यो दानव नदी र कोठी नदी म्याक्सिमम् हजुरको 5 किलोमिटरको रेन्जमा गर्न सकिन्थ्यो कि। किन भन्दाखेरि हजुरको पर्यटकले मात्रै हुँदैन, हाम्रो औद्योगिक क्षेत्रलाई पनि हामीले हेर्नुपर्छ कि जस्तो पनि लाग्छ। अनि महत्त्वपूर्ण कुरा चाहिँ एउटा चाहिँ हाम्रो रूपेश श्रेष्ठज्यू काठमाडौँबाट पत्रकारिता गर्दै हुनुहुन्छ, उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो यो मफसलको राजधानी बुटोल रूपन्देहीमा आएर चाहिँ यहाँको पत्रकारज्यूहरूको चाहिँ पर्फर्मेन्सहरूले कस्तो एनालाइज गर्नुभयो? धन्यवाद।
धन्यवाद। छेउमा माधव दाईले हात उठाउनु हो त, माधव दाई त्यसपछि अगाडि आउनु होला।
धन्यवाद। सकेसम्म म अरूलाई समय दिन्छु भने मेरो पहिला हाम्रो नगरपालिकाको कार्यवाहक प्रमुखज्यूलाई, प्रमुखज्यू, यो लुम्बिनी विकास कोष 1155 बिघा क्षेत्रफल जति बेला अधिग्रहण गरियो त्यति बेला 3वटा बस्ती यहाँबाट विस्थापित भए। धेरैले आफ्नो घाँस काटेर आफ्नो खेत चाहिँ दिनुभएको छ र अहिले हजुरहरू जिम्मेवार पदमा चाहिँ हुनुहुन्छ। एउटा लुम्बिनी विकास कोषसँग के भने जसले आफ्नो धान उब्जाउ हुने खेत दिनुभयो उहाँले एउटा पहिचान पनि पाउनु भएको छैन। कसको जग्गा अधिग्रहण गरियो भन्ने त्यो जानकारी न अहिलेसम्म लुम्बिनी विकास कोषलाई चाहिँ छ न हाम्रो स्थानीय तहलाई चाहिँ छ। उहाँहरू यति दुखित हुनुहुन्छ कि हामीले यति दिएको जमिनको पनि एउटा मूल्याङ्कन हुन सकेन भनेर उहाँहरू चाहिँ रुनुहुन्थ्यो। अब त हजुरहरू जिम्मेवार ठाउँमा चाहिँ आउनुभयो। कमसेकम त्यो सेतु एउटा पुलको काम स्थानीय तहले गर्न सक्नुहुन्थ्यो, हजुर पनि स्थानीय तह नै हुनुहुन्छ। यस अर्थमा एउटा धारणा। अर्को म लीलामणि सरलाई भन्छु, हजुरले अघि भन्नुभयो लुम्बिनीको पर्यटन भनेको आध्यात्मिक पर्यटन, हामीले कसरी बुझौँ? लुम्बिनी बुद्धको जन्मस्थल हो। अघि भने चाहिँ बाटाभरि चाहिँ धेरै ध्यान गरेका दृश्यहरू चाहिँ देखियोन्, अहिंसाको चित्र होस्, तर यहाँ माछा मासुको पुरा चाहिँ बाहिर साइनबोर्ड चाहिँ छन्। यो आध्यात्मिक वातावरण कसले गराउने? हेर्दाखेरिमा मासुका फिला चाहिँ छन्, साना एउटा बच्चालाई देख्यो भने जताततै चाहिँ मासु। यो दृश्यले लुम्बिनी प्रतिको चाहिँ धारणा चाहिँ कसरी चाहिँ लिने? एउटा यो पक्ष। अर्को धेरैले सोध्नुभयो तपाईँले बाहिरबाट पर्यटक आउँदाखेरिमा तपाईँहरूको आफ्नै भित्रको चाहिँ योजना चाहिँ के चाहिँ छ? लुम्बिनीलाई कसरी घुमाउने? तपाईँहरूको प्याकेज चाहिँ आफैले बनाउनुहुन्छ वा भारत वा चाइना वा थाइल्यान्डमा बनाएका पर्यटन व्यवसायले बनाएको प्याकेजमा तपाईँले चाहिँ पर्यटक माग्नुहुन्छ? तपाईँहरूको स्पष्ट चाहिँ धारणा के? एउटा अझ फेरि अर्को हाम्रो प्रमुखज्यूलाई पर्यटनको कुरा आउँदाखेरिमा लगानीका कुराहरू आउँदा धेरै स्थानीय तहमा बजेट होलान्, यहाँ आउने हरेक यति माला पसल चाहिँ छन्, बुद्धको मूर्तिहरू चाहिँ छन् जो उपहारको रूपमा दिन्छ। मलाई लाग्छ त्यो सबै बाहिरबाट आएको थियो। तपाईँलाई अलिकति त्यो लगानी अलिकति विशेषज्ञ प्रशिक्षक खोजेर यहाँको तालिम दिन किन सक्नुहुन्न? त्यो गर्ने हो भने अलिकता यहाँको तपाईँ यही ठाउँका पनि पर्यटन व्यवसायीहरू चाहिँ तयार हुन्थ्यो होला, यहीँ अन्य वस्तुहरू उत्पादन हुन्थ्यो होला र आयात चाहिँ रोकिन्थ्यो होला। अब म लुम्बिनी विकास कोषतिर आएँ। केन्द्रीय टाइमको मास्टर प्लान अनुसार 3 तहमा विभाजित चाहिँ छ। बिचको भनेको मठ मन्दिर चाहिँ क्षेत्र, सायद यो अहिले सबैभन्दा पर्यटक भुलाउने क्षेत्र पनि यही हो। सायद केन्द्रीय टाइमको एउटा उद्देश्य के चाहिँ थियो भने एउटा मिनी बुद्धिस्ट वर्ल्डको रूपमा जो विश्वभरिको एउटा बुद्धिस्ट कन्ट्री यही ठाउँमा आएर चाहिँ देख्न पाउनु भन्ने थियो भने लुम्बिनीको गुरु योजना पुरा गर्नको लागि ती बुद्धिस्ट कन्ट्रीहरूको पनि ऐक्यबद्धता आओस्, आर्थिक रूपमा र भावनात्मक रूपमा आओस् भन्ने चाहिँ थियो। तर यसलाई क्रमशः जो जो लुम्बिनी विकास कोषमा आउनुहुन्छ, राजनीतिक नियुक्तिबाट आउनुहुन्छ, त्यसबाट जसलाई चाहे उसलाई चाहिँ दिने, त्यो त राष्ट्रको प्रतिनिधि भएर आउनुपर्ने थियो नि। के लुम्बिनी मठ मन्दिर क्षेत्रमा बनेका जति पनि गुम्बाहरू चाहिँ छन् त्यो देशको राष्ट्रको प्रतिनिधित्व गरेर आएका छन् वा कुनै व्यक्तिगत रूपमा म एउटा भिक्षुमा भने अब लगानी गर्ने ठाउँ लुम्बिनी भनेर त्यो आएका चाहिँ छन्, त्यसलाई लुम्बिनी विकास कोषले चिन्न किन सकेन?
र जहिले पनि यहाँको स्थानीय पर्यटन व्यवसाय र मठ मन्दिर बिच चाहिँ एउटा द्वन्द्व चाहिँ हुन्छ कि यहाँका मठ मन्दिरहरूले आफ्नो देशबाट आउने पर्यटकहरूलाई राखिदिँदा हाम्रा होटल रेस्टुरेन्ट चलेनन् भनेर गत वर्षसम्म पनि आन्दोलन चाहिँ थियो। र लुम्बिनी विकास कोषको विनियमावलीमा मलाई लाग्छ 6 जना भिक्षु र उनीहरूका सहयोगी गरेर 8-10 जना, बढीमा 12-14 भन्दा चाहिँ रुम बनाउन पाइन्न भन्ने चाहिँ थियो। तर एउटै मोनास्ट्रीका 300-400 सम्म चाहिँ गेस्ट अट्ने त्यत्रा मापदण्ड विपरीत भन्दा लुम्बिनी विकास कोषले तिनीहरूलाई हेरेर अनुमान गरेर यो पाउनु न भनेर भन्न किन सक्दैन? कतै लुम्बिनी विकास कोषमा राजनीतिक भर्ती केन्द्र भएको कारणले हो कि वा अरू के समस्या छ?
हस्, thank you. अब हामी अन्तिममा, किनकि समयको चाप छ, अघि तपाईँले क्वेसन सोधिसक्नुभयो, तपाईँले अहिले नसोध्नुहोस् है प्लिज।
मेरो अलिकति
अघि आइसकेको छ अघिको सेसनमा।
अर्को सेसन
ल एकदम छोटो, ल छोटो, किनकि अब एकजना महिला सहभागी गरौँ, त्यसो सकौँ, छोटो गरौँ है प्लिज।
ल नमस्कार, म अहिले पनि प्रश्न सोधिसकेको हुनाले म सिधै प्रश्नमा गएँ। मेरो प्रश्न ज्ञानेन्द्र राई सरलाई छ। यहाँ धेरैले भन्नुभयो लुम्बिनी भनेको 1155 बिघा, तर होइन, लुम्बिनी भनेको महादेवी मन्दिर मात्रै हो। यो मेरो बुझाइ भन्दा पनि
तपाईँको प्रश्न गर्नु न प्लिज, व्याख्या भन्नु।
मायादेवी लुम्बिनी भनेको के हो ज्ञानेन्द्र साई सर, ज्ञानेन्द्र सर? अनि त्यस पछाडि हाम्रो लुम्बिनीभित्र रहेका मोनास्ट्रीहरूलाई गेस्ट हाउसमा कहिलेसम्म दर्ता गर्न सकिन्छ? र अझ एउटा प्रश्न, अहिले गाडीहरू मजाले भित्र सेन्ट्रल क्यानलदेखि मजाले हिँड्न पाइन्छ, तिनै गाडी लिएर मायादेवी मन्दिरसम्म भित्र कहिले हिँड्न पाइन्छ? मलाई प्रश्न बताइदिनु होला सर।
हस्, धन्यवाद। ले यता एकजना विजय यादवजी अघिदेखि उभिनुहोस् अनि एकजना लास्टको एकजना बहिनी, त्यसपछि हामी यो यताको सेसन यता आउँछौँ।
नमस्ते, म विजय यादव। मैले के भन्न चाहन्छु भने पोहोर साल हाम्रो त्यो इन्डियाको भारतमा तपाईँको हामी के भन्छ कुम्भमा जाँदाखेरि म आफै पनि गएको सर होइन, यहाँबाट जाँदा हामी त्यहाँबाट यही नेपालबाटै बहेको जललाई हामीले गङ्गाजल भरेर ल्याउँछौँ होइन, हामीले घरमा ल्याएर राख्छौँ, घर शुद्ध हुन्छ, स्वस्थ हुन्छ भनेर। हामी लुम्बिनी आउने पर्यटनलाई यो हामी लुम्बिनीको ठाउँको यो भूमिको हामीले माटो किन हाम्रो बेच्न सक्दैनौँ? त्यो यहाँको स्थानीयले त्यो चाह्यो भने हामी एउटा विदेशी आउने पर्यटकहरूलाई पनि हामीले यो बुद्ध जन्मेको ठाउँको माटो हो, यो माटोलाई घर लगाएर राखेपछि शुद्ध हुन्छ होइन भन्ने चाहिँ हामीले प्रचार प्रसार गर्न सकिन्छ। यसलाई चाहिँ स्थानीयले चाहिँ के चाहिँ वास्ता गर्नुपर्छ।
हस्, धन्यवाद। ल अन्तिममा हाम्रो यता प्रश्नकर्ता अन्तिम बहिनी एकजना।
सम्पूर्णमा नमस्कार, म भैरव टेलिभिजनबाट। धेरै कुरा लुम्बिनीको बारेमा धेरै कुराहरू आएको छ कि हामीले चाहिने लुम्बिनीको लागि चाहिने पर्यटन भित्राउनको लागि चाहिने खालि ठुला ठुला गुरु योजनाहरूको मात्रै कुरा मैले यहाँ चाहिने सुने। अनि एउटा कुरा कस्तो सुने भन्दाखेरि धेरै पहिला पनि सुनिरहेको कुरा हो, खालि यो हुन पनि हो माछा मासु खान हुन्न भन्ने कुरा, त्यो हटेर मात्रै चाहिने पर्यटन भित्रिन्छ भन्ने कुरा पनि होइन है। मेरो विचारमा भित्रतिर बनाउन पाइने त आफ्नो ठाउँमा छ। र म सानैदेखि यसै लुम्बिनी क्षेत्रमै बसिरहेको हुनाले मैले एउटा चाहिँ कस्तो देख्छु, एउटा पुरानो लुम्बिनी देख्छु, एउटा नयाँ लुम्बिनी देख्छु के। कस्तो भन्दाखेरि यो बाटो बनाउनु भन्दा अगाडि चाहिँ हाम्रो मैलाबार गाउँमा चाहिँ एउटा गाउँ बस्ती थियो के, तर त्यो हेर्न मात्रै भए पनि कति पर्यटकहरू आउँथे के, त्यसले चाहिँ एउटा गाउँको झल्को एउटा चाहिँ छुट्टै व्यवस्था दिन्थ्यो। कस्तो हुन्छ, हामी चितवनमा जान्छौँ, पोखरामा जान्छौँ, यहाँ आइसकेपछि त्यो बस्नको लागि चाहिँ नि साँझखेर चाहिँ नि यतिको रमाइलो हुन्छ है यो ठाउँमा भन्ने हुन्थ्यो। अनि बिहान उठेर तालबराई मन्दिर कता घुम्न जाने, घुमेर घर फर्क्यौँ। लुम्बिनीमा कस्तो छ भन्दाखेरि आउने हो, होटलमा बस्ने हो, खाने हो, भ्याइयो के। त्योभन्दा राम्रो त नाइट चढेर आम, बिहान लुम्बिनी घुमौँ, फर्क्यौँ, त्यति मात्रै छ एकैछिन।
धन्यवाद।
अनि त्यसपछि चाहिँ नि त्यो कुराहरूलाई पनि ध्यानमा राखेर र तिनी कुराहरूलाई राति बस्न व्यवस्थाको विषयहरूलाई पनि राखेर मनोरञ्जनको विषयहरूलाई पनि राखेर पनि पर्यटनहरू चाहिँ भित्राउन सकिन्छ भनेर मैले हाम्रो पर्यटन व्यवसाय सङ्घका अध्यक्षज्यूलाई चाहिँ यो क्वेसन गर्न चाहेँ।
हस्, ल तपाईँको के छ संक्षिप्त?
संक्षिप्तमै भन्दाखेरि चाहिँ एक महिना अगाडि जति चाहिँ हामी अध्यागमन गएको थियौँ यहाँ सुनौली बोर्डरको, त्यहाँ हामीले एउटा तथ्याङ्क पाएको थियौँ। त्यसमा चाहिँ सबैभन्दा बढी चाहिँ हाम्रो श्रीलङ्काको टुरिस्टहरू चाहिँ आउनुहुन्छ बाई थर्ड कन्ट्री भएर। डाटामा उहाँहरू टुरिस्ट हुनुहुन्छ, भित्र छिर्नुहुन्छ, तर हाम्रो विडम्बना त्यसै दिन रिटर्न हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, घुम्नुहुन्छ, जानुहुन्छ। हामीले जति पनि यो टुरिज्म भनेर 2025 टुरिज्म यति भित्र आउने जति पनि भनिरहेको छौँ, हामी डाटामा मात्र भित्राइरहेका छौँ। यहाँको न कुनै अर्थ त्यो यहाँ आएर खाएर केही कुराको होइन मोनिटाइजेसन पनि भएको छैन केही पनि, बस आउनुभयो जानुभएछ भनेपछि हामी डाटामा मात्र पर्यटक भित्राइरहेको छौँ। यो प्रश्न चाहिँ मेन गरी हाम्रो यता होटल व्यवसाय सङ्घको अनि हाम्रो नगर प्रमुखलाई चाहिँ कि हामीले के गर्यो भने चाहिँ उहाँहरूले एक दुई दिन भए पनि अझ स्टे गर्न सकिन्छ भन्ने कुरामा चाहिँ।
Length of stay. Thank you. सबै कुरा आइसक्यो। एउटा कुराको जवाब चाहिँ मैले उतै त्यहाँ तल सहभागीहरूबाट खोज्छु। भारतीय पत्रकारहरूमध्ये भारतीय सरकारी सञ्चार संस्था पिटिआईको उत्तर पूर्वी ब्युरो प्रमुख शिवशङ्कर गौरजी होइन हुनुहुन्छ? ल गजेन्द्रजी हुनुहुन्छ, नभए हाम्रो आज तकको सिनियर पत्रकार हुनुहुन्छ गोरखपुर। एकजना सहभागीले प्रश्न उठाउनुभयो, यो भारतमा अलिकति कपिलवस्तुको विषयमा अलिक फरक ढङ्गले प्रचार गरिन्छ, पिपरियामा अर्कै कपिलवस्तु भएको कपिलवस्तुको फोटोकपी बनाएर प्रचार गरिरहेको छ, यानि कि नक्कली कपिलवस्तु बनाएर भारतीय मिडियाहरूले प्रचार प्रसार गरे, त्यसले एउटा मिथ्या सूचनालाई बढावा दियो भन्ने आरोप चाहिँ एकजना सहभागी रह्यो। तपाईँलाई के लाग्छ? तपाईँ त्यहाँ गोरखपुर बेसमा बसेर भनिरहँदा यसमा तपाईँ जानकारी हुनुहुन्छ अथवा अमितजीले नभए एकजनाले त्यसको अलिकति प्रश्न पारिदिनुहोस् न। जैसे कि वो उसने पूछा है कि नकली कपिलवस्तु बना के भारतीय मीडिया में प्रचार प्रसार किया है, पिपरिया में नक्कली कपिलवस्तु बन रहा है, वो क्या है खास में उसको प्रश्न पार दीजिए ना। ल thank you. यसमा कुरा आइसक्यो। अब यसपछि हामी सिधा धेरै कुरा चाहिँ लुम्बिनी विकास, अब हामी एकदम निर्धारित समयभन्दा अगाडि गइसकेका छौँ, त्यसो भएको हुनाले हाम्रो उत्तर पनि संक्षिप्त रूपमा आउनेछ, किन धेरै व्याख्या नगरिकन। मुख्य कुरा चाहिँ यो लगानी विषय जोडिएको छ, लुम्बिनीको लगानी। तर लुम्बिनीको लगानीको मुख्य अवरोधक चाहिँ यो 16 किलोमिटर एयर डिस्टेन्स भन्ने छ क्या। एकजना साथीले निकाल्नुभयो यो कुरा, अरूले कसैले व्यवसायले उठाउनु भएन। यो 16 किलोमिटर एयर डिस्टेन्सले गर्दा यहाँका उद्योगहरू लाग्न सकिरहेका छैनन्। तपाईँको सर्वोच्च अदालतले लुम्बिनी पर्यटन एउटा पर्यटन नेपाल औद्योगिक प्रवर्धन कार्यालयले चाहिँ गरेको नीतिको लाई टेकेर सर्वोच्च अदालतले समेत लुम्बिनी करिडोरमा रहेका उद्योगहरूलाई तत्कालै स्थानान्तरण गर्ने भनेर आदेश दिइसकेको छ। त्यसले गर्दा यहाँ लगानी भन्दा पनि तपाईँको सबै उद्योग धन्दाहरू विस्थापित हुने अवस्थामा छन्। यस्तो बेलामा यहाँ कस्ता किसिमका लगानीहरू भित्राउन सकिन्छ, यो समस्याको गाँठो कसरी फुक्छ एउटा, र अर्को चाहिँ धेरै कुराहरू आएका छन्, जस्तो कि विदेशीले यहाँ लगानी गर्न खोज्छन् तर भएको लगानी चाहिँ उपयोग हुन सकेन, त्यसको दुरुपयोग भयो, यहाँ भएका इलेक्ट्रिक भ्यानहरू, इलेक्ट्रिक गाडीहरू कबाडमा परिणत भए भन्ने कुरा पनि आयो, अनि सुत्केरी मारेको कुरा आयो। यिनै नै कुराको जवाब, तपाईँसँग जोडिएको कुराको जवाब ज्ञानीजीले दिनुहुन्छ। हामी यो अन्तिम प्रश्न छ, किनकि समयको चापले गर्दा संक्षिप्त रूपमा त्यसपछि हामी सर सकेर यसलाई समापन गर्नेछौँ।
हस्, धन्यवाद नरेशजी।
मेरो अनुरोध छ, प्रश्न सोधेको साथीहरूले साइलेन्ट भएर सुनिदिनु होला कृपया है।
धन्यवाद। यो मुख्य कुरा तपाईँले पनि अहिले भन्नुभयो, यो लुम्बिनी विकास कोषले होइन कि लुम्बिनी चाहिँ कुनै समय एउटा बीबीसीको एउटा चाहिँ एकदमै म्यासिभ कभरेज थियो। काठमाडौँको रानी रत्न पार्क भन्दा पनि लुम्बिनी चाहिँ डेन्सली पल्युटेड छ भन्ने कुराहरू आएको थियो होइन। त्योभन्दा अगाडि नै प्रोपब्लिकले चाहिँ लुम्बिनीको पल्युसनको बारेमा चाहिँ सुप्रिम कोर्टमा चाहिँ मुद्दा दर्ता गरिरहेको अवस्था थियो। तत्काल चाहिँ यो 15 किलोमिटर जुन अशोकन पिलरलाई सेन्टर मानेर 15 किलोमिटरको रेडियसमा चाहिँ यो मुख्य गरी कार्बन उत्सर्जन गर्ने उद्योगहरू स्थापना नगर्नु नगराउनु भनेर यो चाहिँ राष्ट्रिय औद्योगिक प्रवर्धन बोर्डको 190औं बैठकले निर्णय गरिसकेको अवस्था थियो। त्यसको चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसनको लागि अहिले चाहिँ सुप्रिम कोर्टबाट स्ट्रङ यो चाहिँ अर्डर इस्यु भइसकेको अवस्था छ। त्यसलाई चाहिँ सम्बन्धित निकायले, किनभने कुनै पनि उद्योग खोल्नको लागि लुम्बिनी विकास कोषले सहकारी पनि गर्न परेन। हामी चाहिँ कुनै पनि उद्योग खोल्नको लागि चाहिँ सर्टिफिकेट इस्यु गर्ने अर्गनाइजेसन पनि होइन। यो चाहिँ नितान्त औद्योगिक उद्योग विभाग मार्फत चाहिँ हुने गतिविधिहरू भएको म यहाँलाई जानकारी गराएँ। त्यो भएको कारणले हामीले चाहिँ कसरी हुन्छ, यहाँ युनेस्कोले पनि पटक पटक इस्यु उठाइराखेको छ। यहाँको चाहिँ आर्कियोलोजिकल जुन भेस्टिजेसहरू छ, यहाँको चाहिँ जुन धरोहरहरू छ, त्यसमा चाहिँ अलिकति यो विभिन्न किसिमको चाहिँ थ्रेटहरू आएको छ। यो कुराहरूलाई चाहिँ मनन गरेर अहिले सुप्रिम कोर्टले चाहिँ अर्डर गरिराखेको सकेको अवस्थामा हामीले चाहिँ यो उद्योग स्थापना गर्ने, यो उद्योग स्थापना गर्न नगर्ने भनेर लुम्बिनी विकास कोषले भन्न सक्ने अवस्था छैन। मैले अघि यहाँलाई स्पष्ट रूपमा भने लुम्बिनी विकास कोषको स्पष्ट जुरिडिक्सन छ। अर्को कुरा हाम्रो भगवती म्याडमले उठाउनु भएको यो सवारी साधन वास्तवमा यो सरकारी प्रज्ञाकै कारणले गर्दाखेरि कुनै पनि सरकारी सम्पत्ति प्राइभेट या चाहिँ अन्य ठाउँमा ट्रान्सफर गर्नको लागि चाहिँ स्पष्ट ऐनको व्यवस्था भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ अन्य नम्बर प्लेटमा ट्रान्सफर गर्न धेरै समस्या भएको थियो। अहिले चाहिँ हरियो प्लेट नम्बर प्लेटमा आइसकेको छ र यो ग्रेटर लुम्बिनी एरियामा सञ्चालनको लागि चाहिँ खास गरी अब यो यो प्रोजेक्ट त सकिसक्यो। South Asia tourism infrastructure project मार्फत गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टसँग जोडिएर आएको विषय थियो। यसको सञ्चालनको लागि अब मलाई लाग्छ यो बढीमा 2 हप्तासम्ममा चाहिँ यो विषयमा चाहिँ निर्गोल भएर टेन्डर चाहिँ फ्लोट भइसक्ने अवस्था छ। अर्को हाम्रो अहमदजीले उठाउनु भएको सुत्केरी मार्ग चाहिँ मेटिएको अवस्था छैन। सुत्केरी मार्ग एकदमै ऐतिहासिक मार्ग हो। त्यो मार्गलाई प्रमोट गर्नको लागि चाहिँ हामीसँग रिसोर्सको अभाव भएको कारणले गर्दाखेरि कुनै दात्री निकायले चाहिँ इनिसिएटिभ लिएको र उहाँले इन्ट्रेस्ट देखाउनु भएको कारणले गर्दाखेरि जुन अमेरिकन लगानीमा हुने जुन युएसएड प्रोजेक्ट थियो, युएसएड मार्फत चाहिँ हामीले धेरै अगाडि बढाइसकेको थियौँ। अब अमेरिकी सरकारले नै युएसएड प्रोजेक्टलाई चाहिँ सस्पेन्ड गरेको हुनाले यसलाई अगाडि बढाउन सकिएको छैन। तथापि यो मार्ग अहिलेसम्म बन्द पनि भएको छैन, यो मार्ग निरन्तर छ। यसको मेन्टेनेन्सको इस्युजहरू तपाईँहरूले उठाउनु भएको छ र यसलाई प्रमोट गर्नको लागि हामीले नेपाल टुरिज्म बोर्डसँग निरन्तर सहकार्य गरिरहेको छौँ। अर्को कुरा चाहिँ यो एलडिटी, एलबियु र म्युनिसिपालिटीको सहकार्यको कुरा छ। लुम्बिनी विकास कोषकै पहलमा 1998मा भएको यो फर्स्ट वर्ल्ड बुद्धिस्ट समिटको चाहिँ आउटकम अनुसार नै लुम्बिनी विकास कोषले एउटा यो सेन्टर फर बुद्धिस्ट एक्सिलेन्स भनेर लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी स्थापनाको लागि चाहिँ पहल गरेको हो। लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीले बौद्ध शिक्षालाई इन्हान्स गर्नको लागि चाहिँ अलिकति प्रायोरिटी दिएर एक्टिभिटिजहरू चाहिँ गर्नुपर्ने। अब त्यो प्रायोरिटी कहाँ पुग्यो त्यो यहाँहरूलाई नै थाहा छ होइन। अर्को कुरा लुम्बिनी, त्यसपछि हामी चाहिँ तिलोरकोट कपिलवस्तुमा चाहिँ फोकस गरिरहेका छौँ। त्यसपछि रामग्रामको कुराहरू छ। त्यो सँगसँगै अघि एकजना साथीले उठाउनु भएको अर्को विषय के थियो भने जस्तो चाहिँ अन्य कनकमणि बुद्ध र क्रकुच्छन्द बुद्ध लगायत हाम्रो कपिलवस्तुको 7वटा साइटहरूको चाहिँ हामीले प्रोटेक्सनको एसुरेन्स हामीले गरेका छौँ। त्यसको चाहिँ सम्पूर्ण संरक्षणको कुराहरू हामीले गर्छौँ र मुख्य कुरा अहिले चाहिँ हामी हेरिटेज प्रोटेक्सनमा मात्रै फोकस गर्छौँ, किनभने लिमिट रिसोर्स भएको कारणले त्यहाँभन्दा अगाडि बढ्न सकेको छैन। र डेस्टिनेसन इम्प्रुभमेन्टको लागि यो कनेक्टिभिटी सबै ठाउँमा बाटो पुर्याउने काम भइसकेको छ। अब खास गरी पर्यटकहरूको लागि चाहिने बेसिक फेसिलिटी इन्हान्स गर्नको लागि चाहिँ हामीले सहकार्य गरिरहेको छौँ र त्यो पनि चाँडै नै हुन्छ। अर्को कुरा चाहिँ माधवजीले उठाउनु भएको थियो, यो कसको जग्गा कति गएको छ भन्ने कुरा थियो। यो उहाँ 1155 बिघा जग्गाको चाहिँ हामीले डाटा चाहिँ उपलब्ध गराइसकेका छौँ र लुम्बिनी बौद्ध विश्वविद्यालयले एउटा किताब पनि पब्लिस गरेको म यहाँलाई जानकारी गराएँ, त्यो यहाँहरूले हेर्न सक्नुहुन्छ। अर्को यो चाहिँ लोकल प्रोडक्टहरूको कुराहरू थियो, लोकल प्रोडक्टहरूलाई चाहिँ इन्हान्स गर्ने, प्रमोट गर्ने कुराहरू थियो। त्यसको लागि पनि अब चाहिँ चाइनामा या चाहिँ बनारसमा बनेको प्रोडक्ट होइन कि लुम्बिनीकै स्थानीय प्रोडक्ट, मुख्य गरी चाहिँ अब यहाँ चाहिँ क्लेको मेटेरियलहरू बन्छ, ह्यान्डिक्राफ्टहरू होइन, हाम्रो चाहिँ स्थानीय चाहिँ महिलाहरूले चाहिँ उत्पादन गर्नुहुने जुन हस्तकलाको सामग्रीहरू छ, त्यो सँगसँगै अन्य कुराहरूलाई प्रमोट गर्नको लागि पनि एउटा स्थानीय साथीहरूकै सहयोगमा हामीले चाहिँ ओपन कम्पिटिसन गरेर चाहिँ एउटा अर्गनाइजेसनसँग एग्रिमेन्ट गरेर यो अगाडि बढिसकेको छ। अब यो चाहिँ यो पनि म यहाँलाई जानकारी गराएँ। अर्को थियो यो मोनास्ट्रीको कुरा छ। अब मोनास्ट्रीको कुरा भनेको कस्तो छ भने यो जस्तो 1980sदेखि यहाँ चाहिँ एक्टिभिटिजहरू सुरु भयो। त्यो एक्टिभिटिज सुरु हुँदाखेरि चाहिँ यहाँ कुनै पनि किसिमको इन्फ्रास्ट्रक्चरहरू थिएन। इभन 2004मा हामीले सेकेन्ड वर्ल्ड बुद्धिस्ट समिट गर्दाखेरि पनि सफिसियन्ट इन्फ्रास्ट्रक्चर छैन। तर अहिलेको अवस्थामा चाहिँ अब हामीसँग चाहिँ मोर देन 100 सबै क्लासका चाहिँ अकोमोडेसन फेसिलिटिजहरू प्रोभाइड गर्न सक्ने अवस्था छ। अब हामीले चाहिँ अस्ति स्थानीय लोकल यो लुम्बिनी होटल एसोसिएसनसँग एउटा एमओयु गरेर होटेलको प्रतिनिधिहरू पनि राखेर चाहिँ एउटा एग्रिमेन्ट गरेको छौँ। त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै जुन त्यहाँ उल्लेख भएका विषयवस्तुहरू छ त्यसको कार्यान्वयनको लागि चाहिँ हामीले चाहिँ निरन्तर त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। त्यो बाहेक अब मिडियाले चाहिँ जहिले पनि लुम्बिनीको विषयमा एउटा वाचडगको रूपमा अवेरनेस इन्हान्स गर्ने कुराहरूमा चाहिँ सपोर्ट गरिरहेको छ। त्यो भएको कारणले हामीले हरेक कुराहरूलाई सकारात्मक रूपमा लिएको छौँ। मिडियाको रोलको कुरा गर्दाखेरि जस्तो अब यस्तो खालको क्याम्पेन चाहिँ जरुरी छ भन्ने लाग्छ म, किनभने यहाँ धेरै खालको मिडियाको चाहिँ रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ। म इन्डियन साथीहरूलाई चाहिँ अहिले पछि एउटा छुट्टै तिलोरकोट कपिलवस्तुको बारेमा एउटा अनुरोध गर्छु, मलाई समयको लागि म अनुरोध गरेँ। हामीले चाहिँ 2013मा चाहिँ 11देखि 13सम्म चाहिँ एउटा चाहिँ युनेस्को जापानिज फन्डिङ ट्रस्ट मार्फत चाहिँ तिलोर यो लुम्बिनीमा चाहिँ पुरातात्विक उत्खनन गरेको थियौँ। हामीसँग 1997मा जब लुम्बिनी वर्ल्ड हेरिटेज साइटमा इन्सक्राइब भयो त्यो बेलासम्म ईसापूर्व तेस्रो शताब्दीको मात्रै एभिडेन्स थियो। अब लुम्बिनीमा हामीसँग चाहिँ मायादेवीको टेम्पल कम्प्लेक्सभित्रै 6th century बुद्धको टाइमको चाहिँ एभिडेन्स छ भने त्यो नजिकै साउथ एसियाकै सबभन्दा पुरानो सेटलमेन्ट 1300 BC को चाहिँ एभिडेन्सहरू छ। त्यो कुरा चाहिँ हामीले National Geography, Washington DC, Durham University, University of Tokyo र युनिभर्सिटी अफ रोमसँग मिलेर जुन हाम्रो चाहिँ एउटा मल्टिडिसिप्लिनरी टिमले चाहिँ एउटा काम गरेको थियो, त्यो एउटै मात्र press conference more than 1000 international मिडियाले कभरेज गरेको थियो होइन। त्यो खालको चाहिँ अब एक्टिभिटिजको लागि, त्यो खालको प्रमोसनको लागि चाहिँ म यहाँहरूलाई चाहिँ अनुरोध गर्छु। अन्य जिज्ञासाहरू आए भने पनि।
हस्, thank you. म स्थानीय सरकारको प्रमुख कल्पनाजीलाई तपाईँसँग पनि केही जोडिएका केही विषयहरू छन्, त्यसलाई चाहिँ संक्षिप्त प्रकाश पारिदिन अनुरोध गर्छु।
धन्यवाद। जग्गा अतिक्रमणमा जग्गादाताहरूको नामावलीको विषयमा ज्ञानी सरले थोरै स्पष्ट पार्नुभयो, तर मैले त्यसमा अनुरोध गरेर थप्न के चाहेँ भने त्यो मिडियालाई लुम्बिनी विश्वविद्यालयलाई मात्रै नामावली उपलब्ध गराएर हुँदैन। प्रत्येक वर्ष बुद्ध जयन्ती कार्यक्रममा राष्ट्रका प्रमुखबाट हामीले लुम्बिनीमा कार्यक्रम गराउँछौँ। कम्तीमा ती जग्गादाताहरू जसले लुम्बिनीबाट मुआवजा नलिकन बस्नुभएको छ, त्यस्तो व्यक्तिहरूको घरमुलीलाई त्यो राष्ट्र प्रमुखबाट एउटा हामीले खादा लगाएर सम्मान गरिदिन पाएको भए पनि उनीहरूले लुम्बिनीमा हामीले जग्गा दिएको थियो, त्यो बापत आज यो एउटा खादा चाहिँ लगाउन पायौँ भन्ने लुम्बिनीमा अपनत्व राख्नुहुने थियो होला भन्नुभयो स्थानीय सरकारले। यहाँलाई मैले जानकारी गराउन चाहन्छु माधव सरलाई, स्थानीय सरकार लुम्बिनी विकास कोषमा हो कि लुम्बिनी विकास कोष लुम्बिनी सांस्कृतिक नगरपालिकामा, यो नै अझै आफैमा क्लियर छैन। जबकि लुम्बिनीको चारै त्यो चौतर्फी घेराभित्र लुम्बिनी विकास कोष छ, बाहिर लुम्बिनी सांस्कृतिक नगरपालिका छ। अघि मात्रै हाम्रो अहमदजीले भन्नुभयो मायादेवीको मन्दिर ठ्याक्कै यकिन गर्ने हो भने वडा नम्बर 3 मा छ, तर विडम्बना 2040-42 सालमा बनेको ऐन कानुनलाई टेकेर अहिलेसम्म लुम्बिनी विकास कोष सङ्घीय पर्यटन मन्त्रालय 2082 सालमा हिँडिरहेको छ। किनभने स्थानीय सरकारलाई म निर्वाचित भएर मेयर साहब लगायतको टोलीले पटक पटक घचघचाउँदै गर्दा बल्ल हामीलाई आमन्त्रणमा बोलाउन थालिएको हो। योभन्दा पहिला लुम्बिनी सांस्कृतिक नगरपालिका पनि लुम्बिनी विकास कोषको साथ साथमा छ भन्ने कुरा समेत अपनत्व लिन सकेको अवस्था थिएन स्थानीय सरकारले, र आम पब्लिकले पटक पटक उठाइरहेको प्रश्न पनि नगरपालिका विकास कोष कि विकास कोष नगरपालिका। तर मैले पटक पटक नगरपालिकालाई अनिवार्य रूपमा पदेन सदस्यको रूपमा लानुपर्छ, तपाईँहरूको ऐन कानुन संशोधन गरेर भए तापनि भनेर मैले आवाज उठाउँदै गर्दा यो कुरा चाहिँ अहिलेको विकास कोषको परिषदमा पनि उठेको छ। अर्को कुरा पनि मैले यसैबीच जानकारी गराउन चाहन्छु, यहाँ धेरै मिडियाका साथीहरू हुनुहुन्छ, महिलालाई 33% हरेक ठाउँमा सहभागी गराउने भन्नुहुन्छ। लुम्बिनी विकास कोषका वरिष्ठ अधिकृत यहीँ हुनुहुन्छ। लुम्बिनी विकास कोषको बोर्ड मेम्बरमा कतिजना, मैले पर्सेन्टेजमा गरिनँ कुरा, कतिजना कुन मितिमा अहिलेसम्म महिलाको सहभागिता छ त? हामीले कुरा गर्छौँ 82को, टेकेर हिँडेका छौँ 42को, अनि एकजना पनि महिला सदस्य नभएको बोर्ड मेम्बर अहिले आधिकारिकता नै छैन। यो विकास कोषको बनेको बोर्ड मेम्बर नै आधिकारिकता छैन। त्यस कारणले मैले यसैलाई पहिला ऐन संशोधन गर्नुहोस्, स्थानीय सरकारलाई अपनत्व हुने गरी पदेन सदस्य बनाएर लानुहोस्। जबसम्म लुम्बिनी विकास कोष, स्थानीय सरकार र लुम्बिनी बौद्ध विश्वविद्यालय एक साथ साथमा हिँड्न सक्दैन, समग्र लुम्बिनीको विकास हुँदैन भनेर मैले अघि नै भनिसकेँ। र माटो बेच्न सकिएन भन्नुभयो कसैले, माटो होइन लुम्बिनीमा त के के बेचेर सकियो सकियो के, तर स्थानीय वासीको लागि वास्तवमा आर्थिक उत्पादन हुने किसिमका सामग्री हामीले बेच्न सकेनौँ। हामी निर्वाचित भएर आइसके पश्चात प्रत्येक वर्ष करोडौँ बजेट चाहिँ हामीले स्थानीय स्रोत साधनमा मात्रै लगाएर सिप तथा आय आर्जनमूलक तालिममा दिएका छौँ। त्यसको प्रत्यक्ष दर्शी हुनुहुन्छ लुम्बिनी होटल व्यवसायी सङ्घका पूर्व महासचिव पुरुषोत्तम अर्यालज्यू। लुम्बिनीको माटो र पानीको प्रयोगबाट हामीले यहाँका वस्तुकला, बुद्धका मूर्ति मात्रै होइन कि हरेक किसिमका वस्तुहरू उत्पादन गरेर युवाहरूलाई देशमै स्वरोजगार बनाएर लैजानुपर्छ भनेर पटक पटक प्रयास गर्दा पनि यहाँ चाहिँ सबै कुरा राज्यले गरिदिन्छ, सरकारले गरिदिन्छ, अध्यक्षले गरिदिन्छ, मेयरले गरिदिन्छ भनेर स्थानीयवासीहरूको पनि केही कमी कमजोरी छन्, जसमा म पनि स्थानीयवासी पनि हुँ र अहिले स्थानीय सरकारको प्रतिनिधित्व गर्दैछु। अर्को कुरा, महिलाहरूले यहाँका घाँस र दाउराबाट, जो कि विगतमा बुद्धकालीन समयमा काँसको झारपातबाट हरेक कुराको उत्पादन हुन्थ्यो, त्यसबाट ढकिया, मौनी लगायतका विभिन्न किसिमका मायाका चिनाहरू उपलब्ध उत्पादन गरेर महिलाहरूले गर्नुभएको छ, जो कि यो विगतदेखि परम्परागत शैलीमा हाम्रो महिला दिदीबहिनीहरू, विशेष गरेर मधेसी कल्चरका महिलाहरूले घरमा बस्ने, जाडोको याममा दुई चारजना दिदीबहिनी बस्ने, ढकिया बुन्ने, मौनी बुन्ने, एकअर्कासँग दुःख सुख साट्ने बेलामा त्यो अहिले हामीले अलिकति परम्परागत शैलीबाट जानुपर्छ र यसैलाई हामीले हाम्रो लुम्बिनीको मायाको चिन्ह भनेर अगाडि लैजानुपर्छ भनेर हामी फोकस गरिरहेका छौँ, बजेट विनियोजन गरिरहेका छौँ, त्यसमा प्रयास पनि गरेका छौँ र त्यसलाई केही देशहरूमा हामीले अन्तर्राष्ट्रिय देशहरूमा पनि मायाको चिन्हको रूपमा पठाइरहेका पनि छौँ। र थोरै मैले जोडेँ, हाम्रो परम्परा शैली नेपालीको कस्तो छ भने खाने चिजलाई फ्याँक्ने, फ्याँक्ने चिजलाई खाने। त्यो हुँदाखेरि पनि हामीले आफ्नो स्वभाव पनि चेन्ज गरेर लानुपर्छ। हामीले पटक पटक स्थानीय सरकारले गाउँको नालमा गहुँ काटेर आगो नलगाउनुहोस् भनेका छौँ, धान काटेर आगो नलगाउनुहोस् भनेका छौँ। अनि प्रत्येक वर्ष गहुँ काट्न पाएको छैन, छिमेकीको गहुँ काट्नै बाँकी छ, हामीले गहुँ काटिसकेपछि तुरन्त आगो लगाइदिने। जबकि हामीले भर्खरै मात्र हस्तकला महासङ्घसँगको समन्वयमा लुम्बिनी होटल व्यवसायी सङ्घकै साथीहरूको अगुवाईमा हामीले यहाँको गाउँको छ्वालीबाट विभिन्न किसिमका मूर्तिहरू बनाउने कला स्थानीय उत्पादन बनाऊ भनेर लाग्दै गर्दा यत्रो गहुँको मुठीलाई 50 रुपियाँमा किन्नुपर्छ, तर हामीले 2 मिनटमा भएभरको बिघाभरिको गहुँ काटेर नाल आगो लगाइदिन्छौँ, त्यसबाट कति रुपियाँ आउँछ त? त्यस कारणले हामीले प्रत्येक वर्ष गरेका तालिम, सेवा सुविधा, सिपमूलक आयार्जन कार्यक्रमहरूलाई स्थानीयले पनि अपनत्व लिने, प्रत्येक वार्डमा हामीले महिलाहरूलाई सक्षम बनाउनका लागि बजेट विनियोजन वडा अध्यक्षले गर्नुभएको छ, नगरपालिकाले गरेको छ, विभिन्न सङ्घ संस्था दात्री निकायबाट पनि ल्याएका छौँ। तर त्यसलाई सदुपयोग गर्नका लागि हाम्रो यहीँका महिला दिदीबहिनीहरू, यहीँका युवा साथीहरू लाग्नुपर्छ। तरकारीको कुरा गर्नुभयो, हामीले अमेरिकामा आलु चिप्स पठायौँ भन्छौँ, हामी कहाँ मुलाको पात र साग सायद हाम्रो यो लुम्बिनी अब अन्यथा नलागोस्, हामी मधेसी कल्चरमा हुर्केका छौँ। मुला अलिकति छिप्प्यो भने गाई गोरु भैँसीलाई पनि खुवाउन्नौँ, फालिदिन्छौँ, खाल्टोमा फालिदिन्छौँ। तोरीको साग पकाएर खान पर्यो भने यस्तो पनि खाना हुन्छ भनेर हामीले हाम्रो कल्चरमा भन्ने गर्छौँ।
हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले स्थानीय सरकार हिसाबले जनचेतनामूलक कार्यक्रम गरेर पनि समस्या समाधान गर्न सकिन्छ।
हो, त्यस कारणले हामीले त्यसलाई प्रमोट गर्दैछौँ। तपाईँहरूले उत्पादन गर्नुहोस्, हामीले किन्छौँ, हामीले किनेर हामीले देश विदेशमा पठाउँछौँ भनेर लागेका छौँ। त्यसले गर्दाखेरि यहाँका वस्तुहरूको उत्पादन गर्न यस क्षेत्रमा रहेका बौद्धकालीन काला नमक चामल यो लुम्बिनीको धेरै प्रसिद्ध चामल हो। बुद्धको पालामा अरू कुनै चामल थिएन, काला नमक चामल थियो। हाम्रा अहिले पनि किसान दाजुभाइहरूले बिघौँ बिघा क्विन्टलका क्विन्टल काला नमक चामलहरू निकाल्नु भएको छ, उत्पादन गर्नुभएको छ। त्यसलाई ब्रान्डिङ गर्ने, प्याकेजिङ गर्ने, त्यसलाई चाहिँ हामीले बजारीकरणको बाटो हामीले खोलिदिने हो, गर्ने चाहिँ लगानी साथीहरूले नै हो। त्यस कारणले हामीले हाम्रो पाटोमा क्लियर छौँ।
स्थानीय सरकार चाहिँ तपाईँको लुम्बिनीको पर्यटनको लागि सबै किसिमले तयार छ भन्ने।
हरेक लगानीमा स्थानीय सरकारले गरिदिने भनेको बजारीकरण हो, त्यसको बाटो खुलाइदिने हो, त्यसमा चाहिँ हामी सदैव तत्पर छौँ भन्ने कुरा गर्छु। यहाँहरूको लगानी होस्।
हस्, thank you, thank you.
धन्यवाद।
अब म चाहिँ लीलामणिजीसँग जान चाहन्छु। लीलामणिजी, खास गरिकन तपाईँहरूले बेरम्बार यहाँ कुरा पनि उठ्यो, स्थानीयलाई अपनत्व भएन लुम्बिनीको भन्दा आन्दोलन गरिरहनु भएको छ। तर सरस्वती मेरो अध्ययनले पनि के देखाउँछ भने योभन्दा अहिलेको उपाध्यक्षभन्दा अगाडि भिक्षु मेहता लुम्बिनीको स्थानीय महिलाहरूकै स्थानीय हुनुहुन्थ्यो उपाध्यक्षको रूपमा। अहिले पनि यहीँ टिपिकल्ली तपाईँको देवदह स्थानीय क्षेत्र हो, त्यसैको त्यहीँको ढुन्डीराज भट्टराई सिद्धिचरण यहाँको कोषाध्यक्ष हुनुहुन्छ, राम नरेश कहार, श्रीराम यादव, धनराज कणेलदेखि लिएर अहिले पनि बोर्डमा तपाईँको स्थानीयहरूको बहुमत छ। तर पनि स्थानीयले अपनत्व पाएन, अपनत्व पाएन। तपाईँहरूले खोजेको के हो खास? अपनत्व खोजेको के हो एउटा कुरा। दोस्रो कुरा चाहिँ कहिलेकाहीँ मलाई यस्तो लाग्छ, जब बुद्धले बोधगयामा त्यो 6 वर्षको कठोर तपस्यापछि होइन, निरञ्जना नदीको छेउमा बसेर जुन बोधिवृक्ष बसी बसेर जुन तपस्या गरे, त्यसपछि उनलाई पहिलो भोजन चाहिँ खास गरिकन तपाईँको सुजाताले खिरको ऊ खुवाएपछि पहिलो भोजन चाहिँ तपस्या र मल्लिका भन्ने दुईजना भिक्षुहरूले सातु र मह खुवाएका थिए। र पछि उहाँ चाहिँ त्यो उहाँले आफ्नो धर्मदेशना दिने क्रममा सारनाथमा एसबिर जस्ता व्यवसायी, त्यसपछि तपाईँको पछि गएर अन्तिम महापरिनिर्वाणको बेला पनि चन्दुले दिएको भोजन खाएर उहाँको महापरिनिर्वाण भयो। व्यापारीसँग बुद्धत्व प्राप्त गरेपछि महापरिनिर्वाण गर्दासम्म 45 वर्षको जीवनचक्र, धर्मचक्रको यो क्रममा पनि व्यापारीसँग उहाँको सम्बन्ध अत्यन्तै निकट छ। तर लुम्बिनीको व्यवसायहरू जहिले पनि बुद्धप्रति पोजिटिभ हुन नसक्ने, सधैँभरि आन्दोलित हुने, यो समस्या कहिले समाधान हुन्छ? तपाईँहरूले लगानी भित्राउनलाई कहिले चाहिँ तपाईँ पोजिटिभ भूमिका खेल्नुहुन्छ? यसलाई प्रश्न पारिदिनुहोस् न। तपाईँहरू चाहिँ त्यो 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 त्यति बेला तिनीहरू बुद्ध तपाईँको अरबौँका सबै जायजायता छोडेर चाहिँ बुद्धको उपासक उपासिका बन्ने, तपस्या तपाईँको मल्लिका गएर चन्दुहरू, तपाईँहरू चाहिँ सधैँभरि आन्दोलन गर्ने, ताला चाबी लगाएर विकास कोषमा ताला ठोक्ने, कहिले समाधान हुन्छ?
धन्यवाद। हामीले त्यो त्यहाँसम्मको ताला चाबी नै ठोक्ने काम चाहिँ अहिलेसम्म भएको छैन होला, तर पनि हाम्रो केही विमति चाहिँ छ जरुर पनि। म वास्तवमा सरस्वती अघि प्रश्न दुई तिनवटा एकदम गहन रूपमा उठेको छ, त्यो पनि म कुरा गर्छु। अघि हाम्रो नरेश सरले पनि भन्नुभयो, हामी 1997 भन्दा पहिला चाहिँ यहाँका होटलहरूमा सम्भवतः मेनु पनि थिएन र मेनु पनि नभएको होटलहरूबाट आज हामी अर्बौंको लगानी गरेर लुम्बिनीकै भरमा, लुम्बिनीको आध्यात्मिक पर्यटनकै भरमा हामीले 14 अर्बभन्दा पनि बढीको लगानी गरिसक्यौँ भनेर अघि मैले भनिसकेँ। अब मैले त्योभन्दा बढी भनिराख्नु पर्दैन होला। व्यापारीले लुम्बिनीलाई महत्त्वपूर्ण स्थान नै दिएर, महत्त्व नै दिएर हामीले यत्रो ठुलो लगानी गरेर हामी ठुलो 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 हेर्ने अवस्थामा छु भनेर मैले पहिला पनि भनिसकेँ। र अघि हाम्रो म्याडमले पनि सोध्नुभयो, फेरि हाम्रो माधव दाईले पनि सोध्नुभयो, धेरै प्रश्नहरू धेरै राम्रो आएको छ। जसरी लुम्बिनी होटल सङ्घले के गर्यो त अहिलेसम्म भन्ने कुरामा चाहिँ म एकदम गर्वका साथ भन्न चाहन्छु, अघि हाम्रो जस्तो अर्बौंको लगानी चाहिँ आफ्नो ठाउँमा छ, यसको प्रवर्धनको लागि हामीले निरन्तर एक वर्ष पनि नछुटाएर 9 वर्षसम्म स्थानीय खाना तथा स्थानीय कल्चरको अगाडि आओस् र यसले यहाँको प्रवर्धन गरोस् भनेर अघि सरले भने जस्तै सम्भवतः नेपालमै पोखरा पछिको ठुलो भिड ल्याएर आफ्नो फेस्टिभल मनाउन सक्ने हामीले अवस्थामा लुम्बिनीमा ल्याएको थियौँ। तर विगत केही वर्ष, गत वर्षदेखि हामीले त्यसलाई रोक्न हामीलाई बाधा आयो। किन भन्दाखेरि लुम्बिनीलाई कुन ढाँचामा तपाईँहरूले अगाडि लैजाँदै हुनुहुन्छ, यो म्युजिक फेस्टिभल हो कि कल्चर फेस्टिभल हो कि भन्ने कुरामा धेरै विमतिहरू आउँदाखेरि हामीले त्यसलाई अब परिष्कृत रूपमा फेरि अर्कै ढङ्गले कुनै गर्ने कि भनेर यस साल चाहिँ हामीले बुद्ध जयन्तीको दिनमा चाहिँ हामीले सांस्कृतिक सहितको एउटा हाम्रो काठमाडौँबाटै टोली ल्याएर भगवान बुद्धको कथा र इतिहास बताउँदै गरेर हामीले एउटा सांस्कृतिक धरोहरलाई बचाउनुपर्छ है यसरी तरिकाले भनेर हामीले एकदम साउन्ड लेस र साउन्ड प्रुफ तरिकाले हामीले एउटा महत्त्वपूर्ण हामीले के भन्छ कार्यक्रम पनि गऱ्यौँ र त्यसैलाई अब निरन्तर पनि दिने हामीले जमर्को लिएका छौँ। त्यस्तै गरिकन हामीले हाम्रो यो हाम्रै पहल कदमीमा अब लुम्बिनी 5 नम्बर द्वारमा विश्वस्तरीय सूचना केन्द्र हामी अब छिटै नै 2-4-10 दिनकै भित्रमा हामीले उद्घाटन गर्न जाँदैछौँ। त्यस्तै म भन्न चाहन्छु, हाम्रै पहल कदमीमा पहिलोचोटि हाम्रो राणा रिम्पोछे जो लुम्बिनीमा आएर आफ्नो पहिलो जुन के भन्छ प्रवचन र ध्यान शिविर लगाउनु भएको थियो, त्यो लुम्बिनी होटल सङ्घकै नेतृत्वमा हामीले राणा रिम्पोछे गुरुलाई यहाँ ल्याउन सफल भएको थियो र जसले गर्दाखेरि अहिले निरन्तर राणा रिम्पोछे गुरुका अनुयायीहरू हरेक साल यहाँ आउने गर्नुहुन्छ र उहाँहरूको लागि हामीले विशेष व्यवस्थापन पनि गरेको छौँ। र पहिलो राणा रिम्पोछे गुरुको जुन कोभिड सँगसँगै सबै यहाँ डराइरहेको अवस्थामा राणा रिम्पोछे गुरुलाई हामीले 25 लाख रुपियाँ खर्च गरेर र यहाँ आउने उहाँका भक्तालुहरूलाई 50% भन्दा पनि कम के भन्छ मूल्यमा हामीले बास र खाना दिएर हामीले बसालेको पनि हामी यहाँ स्मरण गर्न चाहन्छु। त्यस्तै गरिकन हरेक वर्ष त्रिपिटक छान्तिङमा 50% हामीले छुट पनि दिएको छौँ। त्यस्तै गरिकन हाम्रो शाक्य रिम्पोछे जब आज 8 वर्ष पहिला बर्डरको केही समस्याले गर्दाखेरि उहाँको पूजा यहाँ छुट्न जाँदाखेरि हामीले हाम्रै पहल कदममा र लुम्बिनी विकास कोषका पूर्व के उपाध्यक्षज्यूकै पहलमा हामी देहरादुनसम्मै गएर फेरि गुरुआमा र गुरुसँग भेटेर हामीले फेरि फर्काउने त्यो पूजालाई फर्काउने जमर्को गऱ्यौँ, जसबाट कि गत वर्षदेखि फेरि शाक्य रिम्पोछेको पूजा यहाँ आउन सफल भयो र हरेक एक वर्ष छोडेर अब उहाँहरू यहाँ ल्याउने उहाँहरूले बाचा लास्ट इयर हामीसँग गरेर जानुभएको छ। त्यस्तै गरिकन हाम्रो 1997मा 1998 को वर्ल्ड बुद्धिस्ट समिटमा लुम्बिनी विकास कोषभित्र एउटा हाम्रो खाका तयार भएको थियो कि लुम्बिनीलाई वर्ल्ड पिस सिटी बनाउने। त्यो लुम्बिनीको वर्ल्ड पिस सिटी कहाँ पुग्यो र अहिलेसम्म त्यो वर्ल्ड पिस सिटीको कुराहरू किन मिडियामा चर्चामा आउँदैन, त्यो पनि म एउटा यहाँ कुरा राख्न चाहेँ। र त्यस्तै गरिकन हाम्रो माधव दाजुले अघि सोध्नु भएको कि यहाँ जताततै मासुै मासु, रक्सीै पान, तर यसको लागि चाहिँ विगत 3 वर्ष पहिला हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिका, लुम्बिनी विकास कोष र हामी स्थानीयलाई पनि एउटा साँची राखेर पञ्चशील क्षेत्र घोषणा गर्नुभएको थियो। त्यो पञ्चशील क्षेत्र घोषणा गर्दै गर्दाखेरि हाम्रो लुम्बिनी विकास कोष र लुम्बिनी सांस्कृतिक नगरपालिकाले त्यो कतिको नीति नियम बनाएर लयो र हामीलाई त्यो नीति नियमभित्र ल्यायो, त्यो म उहाँहरूप्रति नै त्यो यो प्रश्न तेर्साउन चाहेँ। त्यसरी गरिकन हाम्रो यो लुम्बिनीमा एउटा बौद्ध भिलेज, बौद्ध गाउँको डेमो बनाउने हाम्रो जमर्को छ। त्यो एउटा ठुलो रूपमा लगभग 10 बिघादेखि 15 बिघाको बिचमा चाहिँ हाम्रो एउटा बौद्ध गाउँ, जस गाउँभित्र पस्दाखेरि हामी पूर्ण रूपमा त्यो बौद्धमय र बौद्ध इतिहास झल्किने त्यो चिजमा हामी पहल गर्दैछौँ। विशेष गरिकन हाम्रो लुम्बिनी होटलसँग चाहिँ त्यसमा अग्रसर भूमिका निभाउँछ।
धन्यवाद लीलमणिजीलाई। अब अन्तिममा हाम्रो अन्तिम अतिथिको रूपमा खास गरिकन हामीले सरस्वती लुम्बिनी कुरा गर्दा बुद्धसँग जोडिएको अर्को पाटो भनेको एउटा पत्रकारितासँग जोडिएको शान्ति पत्रकारिता। खासमा धेरैले अहिले पछिल्लो समय भन्न थालेका छन्। डाक्टर बालकृष्ण चापागाईले एउटा शोध गर्नुभयो, बौद्ध संसार, बौद्ध दर्शन र संसार। त्यो किताबको निष्कर्ष भनेको शान्ति पत्रकारिताका संस्थापक अथवा अगुवा भनेका बुद्ध थिए भन्ने हो। सरस्वती त्यसलाई हेर्दा र अध्ययन गर्दा पनि जब बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो त्यसपछि उहाँले चाहिँ सञ्चार गर्दै जानु, आफै धर्म देशना गर्दै धर्मचक्र गर्दै ठाउँ ठाउँ पुग्दै त्यो शान्ति पत्रकारिताको अभियान चलाउनु भयो। 82,000 उहाँका जति पनि बुद्ध वचन छन् त्यसमा सकारात्मक भनाइहरू छन्। कसै दुःख सत्य, त्यसपछि चतुरार्य सत्य, आर्य अष्टाङ्गी मार्गहरूको विषयमै व्याख्या गरेको छ। त्यसो भएको हुनाले यो शान्ति पत्रकारिताको लयलाई अगाडि बढाउँदै मेन स्ट्रिमको मिडिया मानेको कान्तिपुर पब्लिकेसनले लुम्बिनीको प्रवर्धनमा अब तपाईँले यत्रो बहस सुनेपछि, तपाईँ यहाँबाट फर्किसकेपछि यो जहिले पनि एउटा के आक्षेप पनि लाग्ने गरेछ भने कान्तिपुरले अलिक बढी पोजिटिभिटी भन्दा पनि नेगेटिभिटीलाई बढी प्रायोरिटी दिन्छ भन्ने किसिमको पनि एउटा मफसलबाट धेरै जसो टिप्पणी हुने गरेको छ। तपाईँले यो शान्ति पत्रकारिताको प्रवर्धनको लागि अब तपाईँको सम्पादकीय नेतृत्वमा कान्तिपुर टेलिभिजनमा लुम्बिनीका समाचारहरूले कतिका प्राथमिकता पाउलान्? तपाईँका रिपोर्टरहरू मनोज पौडेल, माधव ढुङ्गानादेखि भुवन पाण्डे, अमृत अनमोलहरूलाई ल है भुवनजी, ल है मनोजजी, आज के छ लुम्बिनीको शान्ति पत्रकारिताको अवस्था? त्यहाँको खालि विकृति मात्रै होइन, त्यहाँको गलत विषय मात्रै होइन, पोजिटिभिटीको विषय के छ भनेर तपाईँको सम्पादकीयमा, किनकि यो सम्पादकको नेतृत्व त थाहै त छैन। अस्ति भर्खर जेनजी आन्दोलनमा त्यत्रो डडेलोबाट त्यत्रो राम्रो कुराहरू गरेको विजय कुमार त उहाँ अवदस्त हुनु पर्यो भने हाम्रो पनि सम्पादकीय जिम्मेवारी त कहिलेसम्म ठेगान छैन। तपाईँ जुन दिनसम्म बस्नुहुन्छ शान्ति पत्रकारितालाई तपाईँले कहिलेसम्म बढावा दिनुहुन्छ होला? यो निष्कर्ष सुनिसकेपछि लुम्बिनीमा लगानी भित्राउनलाई के के पहल गर्नुहुन्छ होला? तपाईँको पत्रकारिताको र सम्पादकीयले तपाईँको सम्पादकीय योगदान कति हुनसक्छ? केही कमिटमेन्ट अन्तिममा।
धन्यवाद। साथीहरूले सोध्नुभएको प्रश्नको छोटा छोटा जवाब दिएर तपाईँको प्रश्नको निष्कर्षमा आउँछु। लुम्बिनीलाई हामीले कसरी हेर्छौँ, काठमाडौँले कसरी हेर्छ भनेर सोध्दै हुनुहुन्थ्यो। यहाँ तपाईँले नै नाम लिनुभयो, हाम्रो मनोज पौडेल, दिपेन्द्रजी हुनुहुन्छ र अरू साथीहरू। उहाँ पत्रकारहरूले जसरी लेख्नुहुन्छ हामीले लुम्बिनीलाई चिन्ने नजर त्यही नै हो, होइन? लुम्बिनी उद्यान कहाँ छ भनेर उहाँहरूले जहाँ भन्नुहुन्छ हामीले त्यही लेख्ने हो, उहाँलाई सोध्ने हो, तपाईँले भन्नुभएको सही हो कि होइन भनेर सोध्ने हो। क्षमताको कुरा पनि फ्याट्ट सोधिदिनु भयो, यहाँ त्यति चर्चा गर्न योग्य कुरा त होइन, तर पनि म अप्रिसिएट के गर्न चाहन्छु भने माधव दाइ यहीँ हुनुहुन्छ, हिजो हाम्रो कुरा भइरहेको थियो, 27 वर्ष कान्तिपुरमा काम गरेर यहाँ त आएर अहिले क्रियाशील हुनुहुन्छ भनिसकेपछि 27 वर्ष त उहाँले अखबारिता गर्नुभएको छ, यहाँ आएर थप गरिराख्नु भएको छ। उहाँहरूबाटै सिकेको मैले यहाँ आएर पत्रकारका बारेमा कस्तो गरिरहनु भएको छ मैले भनिराख्नु पर्दैन, उहाँहरूबाटै सिकेको हो। अब शान्ति पत्रकारिता, समाधान पत्रकारिता, यो पत्रकारिताको अनेक नामहरू, म जे सोच्दछु पत्रकारिता त्यस्तो हुनुपर्दछ भनेर धेरैले सोध्छन्। अघि अप्रिसिएटिभ इन्क्वायरीको कुरा पनि आएको थियो। सोलुसन जर्नलिजमको विद्यार्थी हो म, डेभलपमेन्ट जर्नलिजमको विद्यार्थी, वातावरण पत्रकारको विद्यार्थी, पर्यटन पत्रकारिताको विद्यार्थी। आखिरमा कुन लाइनमा मात्रै गर्ने त भनेर सोच्ने हो भने मलाई तपाईँले जसरी भन्नुभयो कान्तिपुरलाई यस्तो आरोप लाग्ने गर्दछ, म फेरि पनि भन्छु त्यो आरोप हो। पत्रकारिताले गर्ने भनेको समाजका सकारात्मक कुराहरू देखाउँदै कहाँ कहाँ खराब कुरा छ पनि देखाउने हो, सबभन्दा पहिला त्यो देखाउने हो र सुधार्न सकिने बाटाहरू यस्ता हुन सक्छन् भनेर इस्टाब्लिस गर्ने हो। पत्रकारिताको एउटा धर्म भनेको के हो भने जे भन्नुपर्छ त्यसलाई सबभन्दा पहिला भन्ने हो। प्वालबाट धेरै चुहिरहेको छ भने प्वाल पहिला देखाउने हो, भित्तो देखाउने होइन। यत्रो भित्तो छ त्यहाँबाट चुहिया छैन तैँले देखाइनस्, एउटा सानो प्वाल देखाएर त्यहाँबाट चुहिरहेछ भनियो भने न्याय हुँदैन। हामीले देखाउने भयो भने त्यहाँबाट चुहिरहेछ चुहिरहेछ, तिमीले त्यो हामीले नेदरल्यान्ड्सको कथा पढ्थ्यौँ, एउटा केटोले त्यो भित्तोमा औँलाले टालेर त्यो सहरलाई जोगाएको कथा पढ्थ्यौँ। त्यही नै हो, हामीले त्यो प्वाल नदेखाउने हो भने त्यो भित्तो लड्छ।
हामीले गर्ने त्यो हो। त्यसपछि भित्तो राम्रो छ, भित्तो बलियो छ, त्यो प्वाल टालिएन भने यो पनि मक्किन्छ भन्दै जाने हो हामीले। त्यसकारण त्यो देखाउने कुरामा हामी चुक्दैनौँ, चुक्नु हुँदैन। र तपाईँले भने जस्तै धेरैले सकारात्मक कुरा किन बोल्दैनौ, नकारात्मक धेरै किन बोल्छौ भन्नुहुन्छ भने ठिक छ, हामीलाई प्रश्न गरिराख्नुहोस्। हामीले समाचारबाट, हामीले सम्पादकीयबाट, हाम्रो अन्तर्वार्ताबाट, हाम्रो कन्टेन्टबाट जवाफ दिइ नै राख्छौँ। मुखाले चाहिँ हुँदैनन् सम्पादकहरू र पत्रकारहरू। मुखाले हुन थालियो भने राजनीति गर्न मन लाग्छ। Thank you.
धन्यवाद। आदरणीय सम्पूर्ण सहभागी मित्रहरू र आदरणीय अतिथिगण तथा सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, हामी यो लुम्बिनी लगानी र पर्यटन भन्ने प्यानल छलफलको अन्तिममा पुग्यौँ र तपाईँहरू करिब 1.5 घन्टा जति, 1 घन्टाको हामीले समय मागेका थियौँ, आधा घन्टा जति बढी भयो। त्यसप्रति म यहाँ मोडरेटरको हिसाबले ढिलाइ हुनुभएकोमा क्षमा प्रार्थी हुँदै फेरि आगामी दिनमा पनि यसरी नै जोड्ने बाचासहित यो प्यानल डिस्कसनमा जोडिनु भएकोमा स्थानीय सरकार प्रमुख कल्पना हरिजन, काठमाडौँदेखि आउनुभएको पत्रकार रूपेश श्रेष्ठ, यसै गरी लुम्बिनी विकास कोषका वरिष्ठ निर्देशक ज्ञानेन्द्र राई, यसै गरी स्थानीय पर्यटन व्यवसायी तथा होटल व्यवसायी लुम्बिनीका अध्यक्ष लीलामणि शर्मा र यो उहाँहरूका कुरा सुन्ने, हाम्रा कुराहरू 1.5 घन्टासम्म हाम्रो छलफल, यो अहिले त पछिल्लो समय बोल्ने चहल पहल सुनेर तपाईँहरूको आफ्नो धैर्य धारणको शक्तिलाई बढाउनु भएको बुद्धको ध्यान साधनालाई तपाईँहरूले केही ग्रहण गर्नुभयो र 1.5 घन्टासम्म यहाँ हलचल नगरिकन धैर्यतापूर्वक सुन्नुभएकोमा म हाम्रो दाजु अखण्ड भण्डारी गुणराज दाजुदेखि लिएर हाम्रो सञ्जय सिंहदेखि लिएर हाम्रो क्याम्पस प्रमुखदेखि लिएर शुक्र ऋषिदेखि लिएर इन भारतीय पत्रकार माधव दाईदेखि लिएर सम्पूर्ण आदरणीय व्यक्तित्वप्रति एकचोटि तपाईँहरूलाई सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यही सत्र समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।